बस्दैछु यादमा डुबेर म, सक्दिनँ तिमीलाई भुल्न नि म, खुसी भई बाँचुला हामी नि ल भन तिमी नै के गरौँ म, आखिरमा चाहिने म नै हो भन तिमी नै के गरौँ म, आखिरमा चाहिने म नै हो आखिरमा चाहिने। सुन नानी, कति राम्रो तिम्रो वानी बानी, तिम्रो चालमा भएँ म त एकदम बेहोसी। तिम्रो नाम के हो, तिमी कहाँबाट आयो, स्वर्गको परिसरी तिमी एक्कासी हरायो गयो कतातिर, खोज्दैछु तिमीलाई नै वरिपरि, लागेन निन्द्रा मलाई टोलाउँदै बस्छु रातभरि रातभरि रातभरि। बस्दैछु यादमा डुबेर म, सक्दिनँ तिमीलाई भुल्न नि म, खुसी भई बाँचुला हामी नि ल भन तिमी नै के गरौँ म, आखिरमा चाहिने म नै हो भन तिमी नै के गरौँ म, आखिरमा चाहिने म नै हो आखिरमा चाहिने। Yes sir. यस्तै छ guitar.
Okay guys, welcome to Bindaas Podcast. So आज मसँग हुनुहुन्छ लुकेन, रुकेन तामाङ एके लुकेन।
सो
So welcome Ruken man.
धन्यवाद।
के छ हालखबर ब्रो?
अति बवाल।
अति बवाल छ है। सो रिसेन्टली हाम्रो एउटा गीत झरेको थियो, त्यो तिमीलाई सोचेर भन्ने, अनि त्यसमा लाइक 50K+ views गइसक्यो।
गइसक्यो।
अब सो ह्याप्पी। म त कहाँ तिमीले बुस्ट गरायो हो कि भनेर मैले तिमीलाई तिनचोटि कल गरेँ है, बुस्ट गरायो हो क्या, बुस्ट गरायो हो क्या, बुस्ट गरायो हो क्या भनेर कतिचोटि कल गरेँ, होइन रहेछ, त्यो भ्युज चाहिँ लाइक अर्ग्यानिक आएको रहेछ। अनि अब सो ह्याप्पी। अनि मैले त भिडियो पनि हुन्छ नि त्यो हेर्नै पाएको थिएन क्या, अनि सिधै भाइलाई एडिट गरेर, अनि सारो चाहिँ एनिस भाइ, अनि उसले सिधै एडिट गरेर पठायो, अनि त्यसपछि अपलोड भयो।
यस,
सो फर्स्ट अफ अल तिमीलाई बधाई छ म्यान।
धन्यवाद।
सो रुकेनको बारेमा छोटो रूपमा अहिले भन्नुपर्दाखेरि चाहिँ लाइक रुकेन अनि म चाहिँ एकदमै सानैदेखिको बच्चादेखिको साथी, अनि जब उसको सब्सक्राइबर 0 थियो त्यो बेलादेखि अहिलेसम्म हामी चाहिँ सँगै भिडियो यताउति गरिरहेको छौँ। अनि त्यसपछि अहिलेसम्मको जर्नी चाहिँ हामी आज यो दिन चाहिँ जुरेको रहेछ, अनि so we are capturing it. अनि त्यसपछि एकदमै रमाइलो भइरहेको छ। रुकेन, अब हामी let's go back to 2016-17तिर जाउँ है त। एउटा बन्द कोठामा रुकेन तामाङ, नितेश भुजेल, दिपेश राई, विशाल तामाङ एकै मिस्टर चाइनिज, चारजना बस्थ्यौँ।
यस, ए
त्यो चाहिने नचाहिने कुराहरू खान्थ्यौँ हामी त्यो बेला होइन। सो तिम्रो त्यो बेला स्ट्रगल कस्तो थियो, लाइक कसरी चाहिँ तिमी लाइक ऱ्यापमा छिर्छु भनेर चाहिँ छिरेको हो तिमी?
यस्तो म पहिला गिटार बजाउँथेँ। मलाई गिटार अकस्टिक बवाल लाग्ने, रकस्टार। अनि सानैदेखि सपना थियो रकस्टार बन्ने होइन। तर हिपहप फिल्डमा चाहिँ म एउटा दाइले गर्दा लाग्यो हो, सतिन कार्की। उहाँले धेरै हेल्प गर्नुभएको छ। मलाई ऱ्याप लेख्नु उहाँले सिकाएको हो।
या, हाम्रो सारो टु सतिन कार्की दाई, like he is a very good rapper, very good artist, MC Persistent.
Yes, MC persistent, shout you दाई।
अनि या अनि अहिले चाहिँ उहाँ अलिकति ब्रेकमा हुनुहुन्छ। So like he is doing, त्यो बुढाले है क्या खतरा है, ठाउँको ठाउँ क्या अब हुन्छ नि, हामी त चिया पकाउँदा पकाउँदै अब कपी पेन भाइ पेन र ऊ लिएर आइज भनेर क्या, त्यहाँ बिट सुन्दा सुन्दा उसको गीत बन्छ क्या।
साइको हो दाइ, गीत बनिसक्यो बनिसक्यो।
सो रुकेन, मैले तिमीलाई I think हामी 0 सब्सक्राइबरबाट भेटेको, अनि त्यसपछि लाइक हाम्रो फर्स्ट प्रोजेक्ट कुन थियो? अन्धकार, अन्धकार, चारैतिर अन्धकार थियो, अडियो थियो।
अन्धकार अडियो अडियो थियो अगाडि।
अनि त्यसपछि लाइक त्यो बेलाको एक्सपिरियन्स भन्नु न, लाइक स्ट्रगल लाइफ, हामीसँग माइकहरू थिएन, हामीसँग साउन्ड कार्डहरू थिएन होइन, यार फोनबाट खिच्नु पर्थ्यो त्यो स्यामसङको J2 हो कि J7बाट होइन, त्यो बेलाको अलिकति सेयर गरिदिनु मोमेन्ट्सहरू।
त्यतिखेर वाइल्ड गाह्रो भएको थियो नि मलाई, मिक्सिङ मास्टरिङ केही आउँदैन थियो, केही आउँदैन थियो। अनि मैले रेकर्ड गरेको नै 3000 माइकबाट अगाडि। स्ट्रगल पिरियड थियो नि त त्यतिखेर, पैसा पनि थिएन। आमा बाहिर हुनुहुन्थ्यो, उहाँले पनि धेरै स्ट्रगल गर्नुभएको छ होइन। मलाई धेरै माया गर्नुहुन्छ, अति नै धेरै, अति नै माया गर्नुहुन्छ। सबभन्दा वर्ल्डको सबभन्दा धेरै माया गर्ने भने नि मेरो आमा हो।
Yes, exactly, yes.
उहाँले गर्दा नि म अहिले यो ठाउँमा पुगेको हो होइन। अन्धकार अब कसरी रेकर्ड भयो भनेदेखि पहिला वाइल्डली हेप्थेँ क्या, त्यहाँ नर्सरी राइम यताउति होइन नि त, नर्सरी राइमबाटै सिक्ने हो नि त। तपाईँ नर्सरी नपढिकन कहाँ 10 क्लास पुग्छ त एकैचोटि होइन?
अफकोर्स त्यो त हो।
नर्सरी एबिसिडी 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 नसिकिकन कहाँ एकैचोटि अब तपाईँ इन्टरनेसनल इङ्ग्लिस बोल्नुहुन्छ त होइन, सक्दैन नि त।
त्यही त, त्यही त।
नर्सरी राइम ठिकै छ, मैले मनमा राखेँ, अझै दामी गर्छु भन्दै गरेँ। अनि मैले आफै मिक्सिङ मास्टरिङ गरेको अन्धकार फर्स्ट मेरो अडियो, त्यसमा राम्रो रिच गयो, 6-7 हजार आयो। म एकदम खुसी थिएँ त्यतिखेर। त्यही हो, जस लास्टै गाह्रो भएको थियो त्यो रेकर्ड गर्न, केही आउँदैन थियो मलाई। अनि हाम्रो आशिष, हाम्रो दाइ, बाजे दाइ, उहाँले सिकाउनु भएको मलाई मिक्सिङ गर्न, उहाँले धेरै हेल्प गर्नुभएको छ।
बाजे दाइ, है।
साउट you मेरो दाइ।
अब भनेपछि लाइक तिम्रो ड्रिम अथवा तिम्रो लाइक हुन्छ नि यो ऱ्याप करियरमा चाहिँ तिमीलाई चाहिँ सबसे सपोर्ट गर्ने तिम्रो मम चाहिँ हो, होइन त?
यस।
कस्तो भन्दाखेरि उसको ममले चाहिँ एकदमै सपोर्ट गर्ने क्या उसलाई, बिचरा बाहिर बसेर हुन्छ नि, लाइक ओके छोराले यो गर्छु, किनकि अहिलेको हाम्रो नेपाली समाजमा ऱ्याप भन्ने बित्तिकै एउटा छाडा गीत हुन्छ नि, ट्यापे हुन्छ नि, ट्याटु स्याटु हानेको यिनीहरू ट्यापेहरू हो भनेर अझै पनि त्यो माइन्डसेट छ नि त। सो त्यो बेला पनि हाम्रो लक्ष्मी ममले चाहिँ लाइक रुकेनलाई त्यो बेला पनि सहायता चाहिँ गर्नुभएको थियो र अहिलेसम्म पनि गराउनु भएको छैन। अनि त्यो चाहिँ मैले पनि लाइक देखेको छु नि त। So I am so happy for you, mom. अनि त्यसपछि उसको लागि पनि ह्याप्पी छु। अहिले ऊ जहाँसम्म आइपुगेको छ, like he is doing well, he is doing great, man. So अब लाइक तिम्रो ऱ्यापमा नि जहिले पनि लाइक तिमी के लेखेर चाहिँ के सोचेर चाहिँ लेखिरहेको हुन्छ ऱ्यापमा चाहिँ खासै एक्ज्याक्टली हुन्छ नि?
अब यस्तो, अब म पहिला बिट सुन्छु, बिटले कस्तो भाइब हान्छ, बिटले जस्तो भाइब हान्छ म त्यही गो विथ the flow.
कहिलेकाहीँ चाहिँ प्रायः जस्तो राइटरहरू चाहिँ अलिकति शान्त ठाउँ मन पराउँछन्, अलिकति आफ्नै जोन हुन्छ नि, पिस जोन मन पराउँछन्, अथवा लाइक अथवा विड स्विट लिएर अथवा ड्रिङ्क गरेर लिरिक्स लेख्न मन पराउँछन्। तिमी चाहिँ कस्तो टाइपकोमा पऱ्यो? लाइक पिसफुल तिमी?
म पनि पिसफुल हो, पिसफुल हो।
पिसफुल, एकदम पिस साइज है।
मलाई कोही बिट र कपी कलम भए पुग्छ मलाई।
अच्छा, आजकल त प्रायः जस्तोले फोनमा लेख्ने गरेको छ तर है मजा आउँदैन है त्यो काटेर फेरि बानी भएर हो।
मलाई चाहिँ फेरि कपी चाहिन्छ, मजै आउँदैन क्या, बानी भएर क्या सानैदेखि क्या।
Right. So या रुकेन, हामीले धेरैवटा प्रोजेक्ट गरिसक्यो यार, 50वटा भन्दा बेसी भिडियो खिचिसक्यो यार मैले यार है।
बेसी 50 क्रस भयो अफिसियल भिडियो।
अहिले सोच्दाखेरि अब यार के हो, अघि के त बाइकमा आउँदाखेरि कुरा गरेको थियो नि हामीले के त, कुन हो कुन हो।
अन्डर रेटेड
अनि एकचोटि चाहिँ हाम्रो फनिएस्ट मुमेन्ट के थियो भने ग्याङको सुटमा के त, त्यो भनिदियो यार एकचोटि यार।
ग्याङको। हामी अब के भएको थियो भनेदेखि ग्याङको भिडियो सुट गर्न गएँ, खिच्यो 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 खिच्यो, लास्टमा घर आएर कपी गर्न खोज्दा डिलिट भइदिएर सबै क्लिप। कम गिदी भएको थियो त्यतिखेर, थैट
फेरि यही मान्छेले कुरामा भोला क्या। अनि फेरि यो मान्छे चाहिँ कस्तो भन्दाखेरि हुन्छ नि, एउटा गीत भिडियो रेकर्ड भएपछि एकदम एक्साइटेड हुने क्या हुन्छ नि, अनि त्यो ल ड्यामडुम गरिदिइहालौँ गरिदिइहालौँ, यो यताउति गरिदिइहालौँ क्या हुन्छ नि, टाइप्स क्या हुन्छ नि, त्यो कुनै हुन्छ नि त्यो रोकटोक चाहिँ। म्युजिक भिडियो रेकर्ड भइसकेपछि जब हामी आएर पोस्टमा आएर ठक्क हामी बस्छौँ सफ्टवेयरमा हुन्छ नि, हाम्रो पिसीमा बस्छौँ, त्यसपछि संसारको सबैभन्दा खुसी मान्छे यही हुन्छ होला क्या। यस्तो खुसी भएर त अनि गफ गफमा ल नेक्स्ट प्रोजेक्ट चाहिँ यसरी गर्नुपर्छ यस्तो गर्नुपर्छ भने गफ गफमा गर्दै थिएँ, कपी पनि गरेको थिएन मैले, एसडी कार्डमा स्वाट्टै लिएर हान्दैछ, यसको मुड अफ भयो, गयो बाहिर छोडेर खायो, चोट चोट खायो नि आएर अब चाहिँ नगर है त्यस्तो गरेँ।
डिलिट
अनि अब सो लाइक फेरि खिच्न गयो, तर हामीले फेरि खिचेर ठिक गऱ्यो, बवाल आयो है त्यो भिडियो है, बवाल दामी दामी आएको थियो क्या त्यो भिडियो, झन् दामी आइदिरहेको क्या।
फेरि खिच्न गयो हामी, बवाल आइदिएर झन् बवाल आइदिएर।
अनि त्यसपछि साह्रो त्यहाँ भएको हाम्रो मिलन सौगात अनि है गडले अनि साह्रो चाहिँ हाम्रो मिलन, हाम्रो सौगात, हाम्रो मिस्टर चाइनिज दाई, हाम्रो ढुक्का, दिपेश, सबैलाई एकदमै रेस्पेक्ट छ, किनकि
गडले नै डिलिट गर भन्दै रहेछ, अर्को राम्रो हान भनेर। Shout out to my wife है, प्रस्ता रिसाल।
प्रस्ता या बाई the way उसको चाहिँ बिहे भइसक्यो क्या। ओके, म यो कथा चाहिँ मै सुनाउँछु है त, एकदम एकदम इन्ट्रेस्टिङ छ गाइस यो कथा। ओके, रातिको 2 बज्छ, म अब त्यो बेला अब सुतेको थिइनँ, प्रायः जस्तो यसकै घरमा हुन्थेँ, अब यो र ढुक्का उसको घरमा रहेछ। रातिको 2 बजे कल गरेर के भन्छ, साथी मलाई ठुलो ब्याग चाहियो अरे है, किन मागेन मलाई ठुलो ब्याग, किन हो भनेको, साथी मलाई ठुलो ब्याग चाहियो अरे, what the fuck होइन, अनि किन र भनेको, अनि भोलि बिहान तिमी 6 बजे आऊ न ल म घरमा भने। त्यसपछि ए ओके, कहीँ टुर सुर जानु लागेको होला, अनि भन न किन, अब मलाई क्युरियस भयो नि त। अब उसले यति मात्र भन्यो कि साथी मलाई ठुलो ब्याग चाहियो, अब किन चाहियो के चाहियो मलाई के थाहा छैन होइन। अनि भोलि बिहान 6 बजे ठ्याक्क 6 बजे घर आइपुग्यो। अनि त्यसपछि अनि म तिमीलाई भन्छु अरे ल नि त भनेर भोलि बिहान 6 बजे, अब 10-11 बजे उठ्ने मान्छे ल के परेछ यसलाई भनेर 6 बजे गएँ म। अनि गएर के भन्छ, मैले त यार भगाइदिनु लगाएको अरे, बुढी के बुढी भगाइदिनु लगाएको अरे, त्यही भएर तिमीलाई ठुलो ब्याग मगाएको अरे। अनि मैले त्यो भनेँ त्यसपछि अनि ल यसो हो ल, यदि तिमीहरू लाइक ओके छ भने चाहिँ ल let's do it भने। मा कसम यो मान्छेले मलाई र ढुक्कालाई यार चप्पलमा चितवन पुऱ्याएको छ यार, त्यो स्टुडियोको त्यो सामानहरू बोकाएर यार ल तिमीहरू दुईजना हो साक्षी, तिमीहरू दुईजना हो भनेर यिनीहरू प्रस्ता र रुकेनलाई हामीले भगाएको हो क्या।
बाउ यता ससुरो बाउ खोजा खोजा हामीलाई,
And they are happy now. And ससुरो बाउ खोजेको खोजे। अनि मैले चाहिँ फेरि उसको ससुरा बाउलाई हामी चाहिँ सोलुखुम्बुमा छ भनिदिएको, सोलुखुम्बु पुगेछ क्या उसको ससुरा बाउ चाहिँ।
छोरी हरायो,
हामी चाहिँ चितवनमा पुरा रैला हान्दैछ क्या सौरामा क्या हुन्छ नि टाइप्स क्या अब।
मासु चबाउँथ्यो क्या अझ, कहाँ हो भन्दा खोइ कहाँ हो कहाँ हो।
अनि त्यो लाइक हामी गयो, अनि त्यसपछि र त्यहाँ पनि रमाइलो गऱ्यो, 3-4 दिन बस्यो हामी। अनि त्यसपछि
बस्यो, दारू बाटो भएको थियो वाइल्ड।
दारू पार्टी त वाल भएको थियो त्यो बेला। अनि त्यसपछि अब पहिला पहिला पो खाइन्थ्यो होइन, अनि त्यसपछि त्यो बेला पनि भएको थियो। सो
अहिले कम भएको छ धेरै।
अनि तिम्रो लभ लाइफमा आउनु त, प्रस्तुता र तिम्रो चाहिँ लाइक कसरी लभ पऱ्यो भन त अलिकति, किनकि मलाई ठ्याक्कै थाहा छैन नि त यो त।
अब यस्तो थियो, म 12 क्लास पढ्थेँ, अनि मिलनको साथी रहेछ हाम्रो मिलन।
हाम्रो मिलन, I know.
हाम्रो मिलन। अनि त्यतिखेर म 12 पढ्थेँ, अनि 12 पढ्थेँ, म कलेज गइरहेको थिएँ क्या, ऊ ओमेगामा पढ्दो रहेछ। हेर्ने बित्तिकै मन परेर क्या मलाई, यस्तो हेर्छु ल मोडल मोडल जस्तो छ त थोपडा त, ल यसलाई चाहिँ बुढी बनाउनु पाएँ होइन, लाइफ टाइम बवाल हुन्छ, अरू केटी पनि चाहिएन मलाई, मलाई फेरि थोपडा पनि चाहिएको, बानी बेहोरा पनि राम्रो चाहिएको, मन पनि राम्रो चाहिएको, सब उसमा भेटेँ क्या त्यो मैले। अनि त्यसपछि त्यस्तै भयो, हामी बोल्दै गयो, अगाडि बेस्ट फ्रेन्ड थियो क्या, 12 क्लासमा बेस्ट फ्रेन्ड थियो।
ए बेस्ट
अनि त्योपछि 12 क्लियर भयो, 12 क्लियर भयो, त्योपछि हामी ब्याचलरमा के गर्थ्यौँ भने हाम्रो लिङ्कअप थियो नि त, ब्याचलरमा सँगै पढौँ, अनि नेसफिल्डमा पढेँ, त्यहीँबाट सुरु भयो हाम्रो लभ नेसफिल्डमा, ब्याचलर फर्स्ट इयरमा।
अहिले उनीहरू बिहे भएको कति 5-6 वर्ष 5 इयर्स भइसक्यो होइन।
5 इयर्स भयो।
त्यसपछि like they are having a good relationship, अनि आउँदो दिनहरूमा पनि राम्रो होस् यार तिमीहरूको रिलेसनसिप चाहिँ, लाइक दुईजनाको एकदम जोडी पनि सुहाउँछ। So okay Ruken, let's talk about हुन्छ नि अहिले रिसेन्ट प्रोजेक्टहरू चाहिँ अब तिमीले धेरैसँग काम गरिरहेको छौ होइन, लाइक अहिले रिसेन्टमा चाहिँ को कोसँग काम गरिरहेको छौ? किनकि म त आफ्नै जबमा नै बिजी भइरहेको हुन्छु नि त, हामी त अब त्यति भेटिरहेको हुँदैन। सो अहिले चाहिँ को कोसँग काम भइरहेको छ तिम्रो
अहिले? हाम्रो ट्र्याप साइट नोइस दाई, साउड नोइस दाई, हाम्रो डोङ दाईको मिल्ने भाइ हो दाई, अनि हाम्रो लाइका दाईले चिनाउनु भएको हो, साउडो लाइका परिवार एकदम मेरो मिल्ने साथी हो, उहाँको पनि च्यानल चेक गरिदिनु होला।
नोइस
अनि मेरो नयाँ भिडियो आएको छ त्यो पनि चेक गरिदिनु होला होइन। जे होस् टन्नैसँग गरिरहेको छु अहिले मैले काम, कुशल रेकर्डसँग गरेँ, हाम्रो छेला दाईसँग गरेँ।
छेला दाई है, त्यो मान्छेले बिट बबाल बनाउने यार, त्यो दाइले कहाँ कहाँ कता छ बाहिर छ है अहिले, तर बबाल बिट बनाउने यार।
बबाल बबाल। दाई बाहिर छ, बबाल।
त्यसपछि हाम्रो स्मोकी दाईसँग पनि आउँदैछ कोल्याब, सुन आउँदैछ।
ए साउडो स्मोकी दाई, नेपालको Wiz Khalifa.
So okay Ruken, like हुन्छ नि अब नेक्स्ट प्रोजेक्ट चाहिँ तिमीले मलाई अघि सेयर गरिसकेको थियौ अफ क्यामेरामा होइन, यस्तो यस्तो गर्नुपर्छ,
साइको साइको ट्र्याक आउँदैछ अब, एल्बम पनि आउँदैछ।
साइको नै आउँछ अब, लाइक ओ मैले त्यही कुरा गर्न लागेको थिएँ, अब एल्बम झार्ने के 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 छ विचार? हामीले 2083मा लुकेनको एल्बम सुन्न पाउँछौँ?
किप it 100, सुन्न पाउँछौँ।
किप it 100, निस्किसक्यो राइट।
keep it 100 हाम्रो निस्किसक्यो,
ओके, सो नयाँ एल्बम 2083मा सुन्न पाउने भयो हामीले। ओके,
कि 2025 26सम्म रेडी हुन्छ।
26 चाहिँ अहिले हो, 26मै रेडी होला नि त होइन। सो ओके,
काम चाहिँ फेरि मैले 2025देखि सुरु गरेर हो त्यो
एल्बमको लागि। ओके, अब नाम अहिले नखोलौँ होला, सस्पेन्स सबैलाई होइन, मलाई पनि थाहा छैन, म भन्दिनँ।
सस्पेन्स न्यू म्युजिक कमिङ सुन।
हो होइन, ऱ्यापरहरूले किन यस्तो यो कुर कुर पाउ पाउ किन गर्छ, पाउ
स्ल्याङ हो क्या नि त्यो चाहिँ एडलिब क्या, त्यसले त्यो सेक्सी सुनाइदिन्छ क्या एडलिब क्या, एडलिब हो क्या त्यो।
कुर गरेर
त्यो चाहिँ पन्चिङ लाइनमा हुन्छ क्या, पन्चिङ लाइनमा तिमीलाई छुट्टै फ्लेभर हानिदिन्छ क्या त्यसले।
ए ओके,
एडलिबले क्या झन् भाइब हानिदिन्छ क्या।
त्यही भएर त्यो कुर कुर पाउ पाउ अनि त्यसपछि अरू के के हुन्छ नि छ है
कति छ या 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 एडलिब्सहरू
भनेपछि यसले गर्दाखेरि चाहिँ अझै म्युजिकलाई चाहिँ अलिकति राम्रो सुनाउने
ब्लेन्ड भएर मजाले झन् साइको सुन्छ क्या क्रेजी सुन्छ।
है,
अब नर्मल भोइसमा त्यो राम्रो सुन्दैन क्या, एडलिब हाल्यो भने त साइकै सुन्छ, क्रेजी सुन्छ।
अब तिमी पनि आफै मिक्सिङ मास्टरिङ पनि गरिरहेको हुन्छ होइन, like he is really good like हुन्छ नि मिक्सिङ मास्टरिङमा। अहिले त्यो बेलादेखि हेर्नु पर्दाखेरि त अहिले त हिरो हिरो भइसक्यो क्या। सो तिमीलाई एउटा गीत मिक्सिङ मास्टरिङ गर्न कति टाइम लाग्ला?
म टु आवर्समा सकाइदिन्छु।
2 आवर्समा सकाइन्छ है मिक्सिङ मास्टरिङ एन्ड अल। बवाल भयो नि यार, त्यो भनेको त त्यो पेस नै फास्ट भयो नि त। अब गर्दा अनि त्यसपछि अनि त्यही त।
गर्दा गर्दा बानी भयो नि त।
अब यस्तो फेरि के अरे हामीले कुन सफ्टवेयर युज गर्छ पनि फरक पर्छ होला है। तिमी कुन गर्छ? एफएल?
मैले क्युबेस।
क्युबेस पहिलेदेखि नै क्युबेस हो?
एफएल पनि सिक्दैछु।
एफएल पनि सिक्दै।
अनि लजिक प्रो एक्स सिक्दैछु।
लजिक प्रो,
अब म्याक किन्ने बेला भएको छ।
एउटा म्याक किनेर ठ्याक्क लजिक प्रोमा अनि मजा आउँछ। ओके, सो रुकेन तामाङको मैले धेरै स्याड फेजहरू पनि देखेको छु। उसको सुख, उसको दुःख, उसको अशान्ति, शान्ति, निराशा, आशा सबै मैले लाइक देखेको छु। अनि त्यो मैले ऊ सँगसँगै पनि भोगेको पनि छु। अनि ऊ चाहिँ लाइक अलिकति उसको हेल्थमा चाहिँ प्रब्लम छ क्या। अनि त्यसपछि अनि कतिजनाले चाहिँ अब लाइक तिमीलाई कति हेप्थ्यो नि है रुकेन है पहिला है। उसको तपाईँले यहाँ आइब्रो देखिरहनु भएको छ भने त्यो चाहिँ माइक्रो ब्लेडिङ हो। अनि त्यसपछि उसलाई चाहिँ लाइक अलिकति हुन्छ नि लाइक हेल्थमा प्रब्लम छ। सो त्यो मान्छेहरूले नेगेटिभ हेर्दाखेरि चाहिँ तिमीलाई कस्तो लाग्थ्यो?
चित्त दुख्यो कि हुन्छ नि?
चित्त पहिला चाहिँ वाइल्ड दुख्थ्यो, अहिले त फरक पर्दैन।
अहिले फरक पर्दैन। अनि त्यसपछि पहिला नराम्रो भन्ने मान्छेहरूले पनि अहिले त है सल्युट हान्छ।
सल्युट हान्छ। नमस्कार, बिग फ्यान दाइ।
आउनुभयो लुकेन दाई, बिग फ्यान होइन टाइप्सको।
दाइ भाइ।
अब यस्तो नि त, कस्तो भन्दाखेरि तिमीलाई यो कुराहरूले लाइक ओके म अब ऱ्याप हान्ने छोडिदिन्छु, अब त म सक्दिनँ टाइप्सको कहिले आयो, फिल आयो?
आयो।
बिचमा आएको थियो कि? के के कारणले गर्दाखेरि आएको थियो? यही कारणले, हेल्थकै
हेल्थकै इस्युले हो। रोगी सोगी यताउति होइन, तालु सालु कपाल सपाल छैन, के ऱ्याप हानेर गरी खाला थियो जे होस् धेरै भन्ने, तर अहिले देखिरहेछ नि।
देखिरहेको छन् होइन, लाइक हो नि, I'm so happy.
को हो भनेर। I'm representing Bhaisepati Lalitpur, Bulsam baby.
यस, भारत दिइहाल्छ फेरि ऱ्यापरहरूको चाहिँ फेरि गइरहन्छ यस्तो होइन।
Look in never die.
एलबाट फेरि लेट्सको नितेश पनि आउँछ नि।
दुईजनामा एलएलबाट सुरु हो। अनि अर्को हाम्रो जिग्री दाईको पनि एलबाट सुरु हो, लाइका परिया।
यस।
तिनवटा एल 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 एल, के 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 होइन, एल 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 हो।
So okay, Ruken, like beside rap होइन, यो म्युजिक फिल्डबाट बाहिर जाँदाखेरि चाहिँ लाइक रुकेनको फ्यामिलीमा अलिकति प्रब्लम थियो, धेरै नै प्रब्लम, अलिकति होइन, धेरै नै प्रब्लम थियो पहिला। अनि त्यसपछि अहिले त यो like you guys have a happy family, I am so happy for that होइन रुकेन। अनि लाइक त्यस्तो अब त्यति सानो उमेरमै त्यस्तो फ्यामिली प्रब्लमहरू फेस गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
वाइल्ड गाह्रो भएको थियो नि।
है, किनकि मैले त अहिले त एक्लै होइन, सोलो, तिमी अनि बुढी।
अहिले त एक्लै हो नि त्यो। फ्यामिली छैन नि मेरो पहिलाको।
त्यही त, अहिले त तिमी, बुढी, आमा।
तर अहिले स्विट फ्यामिली छ मेरो।
त्यही त।
मेरो वाइफ, मम्मी, ड्याडी, म, चारजना मात्रै हो।
अनि त्यो फ्यामिलीले प्रब्लमले गर्दाखेरि चाहिँ सानो उमेरमा चाहिँ कस्तो लाइक हुन्छ नि प्रभाव अथवा कस्तो एफेक्ट गर्दो रहेछ कहिले है, लाइक काइन्ड अफ लाइक कस्तो अब म बाँच्दिनँ अथवा किन मलाई यस्तो अलिकति एक्सप्लेन गर न लाइक त्यो फेज, किनकि मैले पो तिमीलाई देखेको छु भोग्ने र देख्नेमा त डिफ्रेन्ट हुन्छ नि त पिओभिजहरू त।
एफेक्ट गर्दो रहेछ। त्यो नि भएको थियो, म सुसाइड हानिदिनु लाग्थेँ झन्डै।
तिमीले त भोगेको छौ, मैले पो होइन त्यो लाइक एज ओके साथी भनेर देखेको छु। त्यो फेजमा तिमीले कसरी ओभरकम गर्यो क्या आफूले आफूलाई क्या, त्यो हुन्छ नि अब?
त्यतिखेर चाहिँ मलाई स्ट्रङ पार्ने चाहिँ मेरो वाइफ हो।
प्रस्तुता।
उहाँले धेरै हेल्प गर्नुभएको छ मलाई लाइफमा, दुःख अप एन्ड डाउन होइन, जस्तो स्थितिमा नि मलाई धेरै सपोर्ट गरेको छ मेरो बुढीले। मलाई एकदम माया लाग्छ त्यही भएर। अनि रिसेन्टली मेरो ससुर र ड्याड पनि बित्नु भयो।
Rest in peace, like he was so good soul एकदम।
उहाँले नि वाइल्डले सपोर्ट हान्नुहुन्थ्यो मलाई।
त्यो त हो।
जस म खुसी राख्छु उहाँको छोरीलाई लाइफ टाइमभरि।
That's really great है। सो रुकेन, त्यही त अब सानो बेलामै दुःख पाइसकेपछि चाहिँ लाइक अलिकति बुझिन्छ नि त।
जो सानोमै छुटेर बस्नु पऱ्यो, त्यही हो।
पऱ्यो, सानोमै छुट्टै बस्नु पऱ्यो। अब लाइक आफूले पनि थाहा हुन्छ नि त अब ए स्ट्रगल हो नि, स्ट्रगल गऱ्यो, अब ल मैले चाहिँ यो गर्नु हुँदो रहेछ, अब यो गऱ्यो भने यस्तो हुँदो रहेछ भनेर आफ्टर म्याथहरू सबै बुझिसक्यो।
स्ट्रगल गरेँ जे होस्, आफ्नै पारामा। सबै बुझेँ।
सो ओके।
19-20 वर्षमा बुझ्यो सबै।
बुझ्यो होइन त। अब अहिले त like you guys have a happy family होइन, फोटोहरू देखिरहेको हुन्छु।
अहिले त साइको छ नि लाइफ।
होइन, लाइफस्टाइल साइको छ। लाइक म्यान यार, यो मान्छेको घर जानुपर्छ होइन, हरेक सुटमा एउटा नयाँ लुगा किनेको हुन्छ होइन, लुगा यति सक्यो, त्यो दराज फुल भइसक्यो होला यार।
अझ तल खाटभित्र हालेर छु।
लुगा नअटेर यति धेरै लुगा लाउँछ, यति धेरै लुगा लाउँछ, लुगा चेन्ज गरे गरे हरेक सुटमा। पहिला पहिला त हामी हप्तामा एउटा गीत झिक्ने क्या अब।
कहाँ, पहिला त एउटै एउटै लुगामा पाँच छवटा भिडियो हान्थ्यो नि।
अनि हो नि यार, त्यो त हो नि, के अरे होइन।
त्यतिखेर पैसा हुँदैन थियो सुको।
हो नि, अब मलाई अझ याद छ, प्रस्तुताको ए समथिङ सिरिजको फोन थियो क्यारे, हो कि एम सिरिजको फोन थियो। अनि क्यामेरा पनि थिएन।
त्यसबाट हानेको।
अनि त्यसपछि पछि चाहिँ उसको मम्मीले उसलाई क्यामेरा किनिदिनु भएको थियो। अनि त्यसपछि पहिला चाहिँ थिएन। अनि त्यसपछि फोनबाट हप्तामा एउटा गीत जानै पर्ने। अहिले त्यो भिडियोहरू हेऱ्यो भने चाहिँ हाँस उठ्छ, तर होइन, त्यो पनि थियो नि त होइन। त्यो फेज भनेको हामीले स्टार्टिङ गऱ्यो, अहिले यहाँसम्म आइपुगेको छ, लाइक 11 fucking 11,000, ल 12,000 भनौँ न।
12 पुग्न लाग्यो।
12,000, fucking 12,000।
जिरोबाट सुरु गरे हामीले।
यहाँसम्म छ क्या। अनि त्यसपछि अनि I'm with you होइन, अहिलेसम्म पनि।
नितेश र मैले। जहिले पनि साथमा छ मेरो केटाहरू।
I'm so happy. अनि हो नि।
रियल होमी चाहिँ त्यहाँबाट थाहा हुन्छ क्या। को कतिको छ भने दुःख सुखमा कसले साथ दिइरहेछ।
हो, त्यो त किनकि उसको चाहिँ अब लाइक दुःखको फेजहरूमा एकदमै लाइक म पनि थिएँ, अनि सुखको फेजमा पनि थिएँ। अनि त्यसपछि हामी म के अरे के कुरा गर्दै थिएँ भने फोनले खिच्दै यार हामी है, फोनले खिचेर म्युजिक भिडियो भनेर अनि त्यसपछि हालिदिने क्या।
1000 भ्युज आउँदा खुसी।
अनि अनि 1000 भ्युज आउँदा खुसी।
वाल्छ्यालो नि 1000 त्यतिखेर त।
अनि फेरि यो मान्छे चाहिँ कस्तो खालको मान्छे भने उसलाई लाइक गीत झारेको 2 हप्ता भयो भने 50 भ्युज आयो भने पनि उसलाई मतलब छैन क्या, लाइक बढिरहेको छ भने। अब कोही कोहीलाई त मैले आजकलको धेरै आर्टिस्ट, यङ आर्टिस्टहरूलाई, अपकमिङ आर्टिस्टहरूलाई मैले धेरै अब्जर्भ गरेँ होइन, उनीहरू चाहिँ हुन्छ नि वात्ती भ्युज चाहिने क्या, भत्तै छैन क्या, खोला हो र होइन एकैचोटि बाढी आउनुलाई।
कि बुस्ट गर्नु पऱ्यो, बुस्ट गर्नु पऱ्यो कि।
अँ, त्यही त, बुस्ट गरेर पनि त्यो
अब त्यही हो, जसको गाँड छ त्यो भाइरल हुन्छ, तर त्यो धेरै टिक्दैन, त्यस्तो मान्छे धेरै टिक्दैन।
भाइरल हुन्छ होइन। ए अँ अँ है, त्यही त। अनि अहिलेको आर्टिस्टहरूलाई चाहिँ के छ नि, भत्ती भ्युज चाहिने क्या। अब हामीले सुरु गर्दाखेरि त कस्तो, अब लाइक हामी त 25 भ्युज 50 भ्युज पनि ए हक गरेर ओ my God, के के 50,000 भ्युज हाने जस्तो यार है।
ए hero 25जनाले हेर्दा नि उयो 25जनाले हेरिरहेको छ है।
नि रहेछ भनेर हुन्थ्यो क्या हामीलाई त्यो बेला क्या अब।
अहिले 10,000 हुँदा त बा 10,000 ल्यायो भने टोल त्यो के अरे पुरै जाम हुन्छ।
बास। अनि सो हाम्रो हाइएस्ट भ्युज कति छ? अल इन वानमा गएको छ?
होइन होइन, के अरे 100मा 3 लाख पुग्नु लागेको छ।
100मा 100, 3 lakhs views छ हाम्रो। So त्यो 100 पनि म्यान, त्यो 100 चाहिँ मैले हस्पिटलको बेडमा बसेर एडिट गरेको, अझै याद छ मलाई त्यो।
Not a joke. पहिला 1K हान्ने मान्छे हामी। यस सर,
त्यही भएर त्यो भाइरल पनि गएको दामी। चेयर सानो त द्याट ल। सो हामीले लाइक त्यो मैले त्यो भिडियो चाहिँ हस्पिटलको बेडमा मेरो खुट्टा बाँचेको थियो त्यो बेला चाहिँ, अपरेसन भइसकेपछि आफ्टर अपरेसन त्यहाँ बसेर गरेको।
अपरेसन भइरहेको थियो। त्यो त वाल मिहिनेत गरेको थियो नि तिमीले त्यो भिडियो त, यस्तो गाह्रो भएर नि।
अनि त्यसपछि अनि त्यो बेला थाहै थिएन है अँ, त्यही त।
तिम्रो ड्याडी साइको भएको अनि ल छोरा यस्तो छ एडिट गरिरहेछ भिडियो, ल के हो छोरा त साइको क्रेजी हो क्या भिडियो बनाउन त भनेर भनिरहेको थियो।
अनि त्यसपछि अनि नर्सहरूले पनि आएर ड्याडीलाई एकदम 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 ड्याडी र मम्मीले त नि।
जस वाइल्ड माया गर्नुहुन्छ तिम्रो ड्याडीले नि तिमीलाई, ड्याडी र मम्मीले। साउट हुने त्यसको ड्याड मम है। अनि उसको भाइलाई पनि म्याथ्यु भाइ एकदम दामी लाग्छ, वाइल्ड गरेछ नि यार नि त यार।
माथि भाइ, ड्याडी र मम्मीले त मेरो लागि धेरै गरिदिएको। हो नि, अलिकति गर्नु।
तर गर्छ आफ्नो ड्याडी मम्मीले आफ्नो छोरालाई त गर्ने हो नि,
अनि भोलि पर्सि फेरि मैले पनि गर्नुपर्छ त्यो चाहिँ, त्यो गर्नै पर्छ क्या, किनकि होइन अब त्यो त हुनैपर्छ।
गर्नु स्योर हो नि त्यो त, आश हुन्छ नि त ड्याडी मम्मीलाई नि।
अँ अँ So okay Ruken, as you like, okay, तिमी चाहिँ अहिले अब ऱ्याप इन्डस्ट्री, एउटा म्युजिक इन्डस्ट्रीमा छौ, एज अ आर्टिस्ट छौ होइन। नेपालमा कति दामी दामी ऱ्यापरहरू छ, तिमीलाई सबसे फेभरेट ऱ्यापर लाग्ने को हो?
बल बल छ बिटेन अनि वाइल्ड मार्टिन, लाइका परियार, नोइस्ट, यमबुद्ध दाई
भिटेन अहिलेको लागि चाहिँ। वाल मार्टिन, अँ, नोइस्ट, यमबुद्ध दाई त I think फर्स्टमै आउँछ होला है उहाँ त होइन?
फर्स्टमै आउँछ। अनि छ वाइल्ड छ रेक्स, याबी the God.
वाइल्ड छ है, दामी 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 आर्टिस्टहरू छ है। So तिमीलाई के लाग्छ लाइक हामी ओफो
अनि अर्को एउटा कुरा लुकेन्ड कहाँ बिर्स्या भने मेरो त्यो अर्को रूप हो क्या लुकेन्ड,
होइन। सो okay,
त्यो त झन् टप हो भने, टप वान फेभरेट,
टप वान, नम्बर वान हो। आफ्नो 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 सेल्फ कन्फिडेन्स चाहिँ यतिको चाहिँ चाहियो है होइन।
यमबुद्ध दाई पछिको फेभरेट मेरो।
सो ओके, नेपालमै ऱ्याप हानेर यहीँ बसेर केही गर्न सकिन्छ? सक्दैन, अलिकति गाह्रो छ है।
गाह्रो छ, वाइल्डै गाह्रो छ, सोचेको भन्दा गाह्रो छ।
मान्छेहरूलाई हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने मोनिटाइज भयो, मोनिटाइज हुने बित्तिकै पैसा आयो टाइप्सको हुँदो रहेछ क्या होइन।
वार
तर होइन है, त्यो के के हुन्छ अलिकति मलाई अलिकति एक्सप्लेन हानिदेऊ त।
अब यस्तो छ, अरूहरूले भन्छ 500 सब्सक्राइबर 1000 सब्सक्राइबर पुग्ने बित्तिकै अनि 4000 पुग्ने बित्तिकै पैसा आउँछ सोध्छ, तर त्यस्तो होइन क्या। त्यसबाट कति आउँछ थाहा छ तिमीलाई? नेपाली 10 रुपियाँ आउँछ क्या।
ए है,
अनि 10 रुपियाँले के गर्ने?
के गर्ने आजकल त त्यो के अरे ऊ पनि आउँदैन, चक्लेट पनि आउँदैन 10 रुपियाँको मिठोवाला त आउनु त आउँछ, त्यही पनि मिठोवाला आउँदैन।
चक्लेट पनि आउँदैन। अरूहरूले सोध्छ कि ए यसको ल भ्युज गयो ब्ल्याङ्का ब्ल्याङ्क पैसा आइरह होला होइन, तर त्यस्तो हुँदैन। अति गाह्रो छ युट्युबमा कमाउन।
अति गाह्रो छ है।
कि एप्पल म्युजिक स्पोटिफाईमा कि अलिकति रिच हुनु पऱ्यो, युट्युबले भन्दा धेरै त्यो साइडले दिन्छ क्या पैसा।
सो लाइक मैले सुनेको अनुसार चाहिँ हामीले युट्युब यहाँबाट दर्ता गर्न मिल्दैन टाइप्सको केही थियो क्या, के लाइक अहिले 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 भइसक्यो होइन।
अहिले आइसक्यो, मिल्छ मिल्छ अहिले।
पहिला पहिला चाहिँ पेपल छैन त्यो।
नेपालमा पेपल चाहिँ छैन, पेपल निकाल्न खोजिरहेछ बालेन दाइहरूले।
ओके ल, बालेन आयो, ल बालेन आयो भोटकेमा।
घन्टी, जय घन्टी, टिङ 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 टिङ, घन्टी भोट्केमा घन्टीमा केपी ओली हटाउनै पऱ्यो है।
जय घन्टी, जय देश, जय बालेन होइन घन्टीमा। ल फेरि एकचोटि 1 2 3 गो, ल 1 2 3 गो भोटकेमा, ल 1 2 3 गो भोटकेमा, टिङ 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 होइन।
घन्टी घन्टीमा है त, त्यो चाहिँ टक्क अहिले टिङ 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 पड्काउन एडिटमा।
सो के अरे बालेन दाईको कुरा गर्नुपर्दाखेरि चाहिँ लाइक he is really ए हो, like he is a really good guy क्या हुन्छ नि।
मैले सराउट हानेको छु नि बालेन दाइलाई,
उसँग भिजन छ, उसलाई मतलब छैन क्या, उसलाई हुन्छ नि लाइक ऱ्याप फिल्डबाट एकैचोटि हुन्छ नि, म्युजिक फिल्डबाट एकैचोटि आएर ड्याम do हुन्छ नि, पिएम मेयर बन्थ्यो, अब पिएममा भिडिरहेको छ कि I think like he's gonna change our country टाइप्सको हुन्छ नि छ क्या।
मेयर मेयर
अब तिमीलाई चाहिँ कस्तो लाग्छ लाइक हुन्छ नि अब आर्टिस्टहरू पोलिटिकलमा जाँदाखेरि ठिक हो त है?
वाइल्ड ठिक हो नि। किन थाहा छ?
किन?
अब तपाईँको यस्तो हुन्छ क्या, अब हाम्रो आर्टिस्ट यमबुद्ध दाई पनि खुसी होला क्या, उहाँले ल्याउनु भएको आर्टिस्टहरू हो नि त।
अह अँ अँ हो हो
उहाँ अब कसरी स्ट्रगल गरेर आएको छ हामीले सानैदेखि देखिरहेको छौँ क्या।
अँ
यो ठाउँमा पुग्न उहाँले वाइल्ड दुःख गर्नुभएको छ क्या नि त।
है,
अहिले जे जे भइरहेको छ बवाल भइरहेछ दाइको।
जे होस् या
अति जे होस् मेन चाहिँ हाम्रो आर्टिस्टहरूले सपोर्ट गरिरहेको छ क्या उहाँलाई, जेनजीहरू सबैजनाले। जस बवाल लाग्छ मलाई बालेन दाइको सोच, भिजन।
है भिजन दामी छ क्या अब उसको भिजनै अब लाइक अनि
यमबुद्धलाई नै वाइल्ड माया गर्नुहुन्छ उहाँले, शालिगै बनाउँछु भनेको छ।
आउट अफ the box छ। अस्ति मैले एउटा न्युज हेरिरहेको थिएँ क्या, यमबुद्ध स्केट पार्क बन्दै रहेछ कता समय अराउन्ड
शालिग बनाउँदैछ हाम्रो बालेन दाइले।
शालिग पनि बन्दै रहेछ, यमबुद्ध स्केट पार्क बनाउँदैछ। यमबुद्ध दाईको कन्ट्रिब्युसन कतिको छ जस्तो लाग्छ तिमीलाई?
सरी?
यमबुद्ध दाईको नि लाइक जति उहाँले अहिले लाइक गर्नुभएको छ नि, लाइक हुन्छ नि ऱ्याप फिल्डलाई माथि, तिमीलाई चाहिँ के लाग्छ यमबुद्ध दाईले गर्दाखेरि यो ऱ्याप फिल्ड माथि आएको
हो? हिपहप इन्डियाभन्दा बवाल हाम्रो यता आइसक्यो त दाइ।
लाइक
एसियाको ब्याटल हान्थ्यो अनि पहिला अनलाइन इन्टरनेसनल ब्याटल, त्यतिखेर वा के अरे इन्डियामा हिपहपै आएको थिएन क्या।
है।
हिपहपै आएको थिएन।
त्यो दाई सायद रेस्ट इन पिस यमबुद्ध दाई होइन। सो सायद यमबुद्ध अहिलेसम्म बाँचेको भएको भए सायद है।
इन्डस्ट्री साइको हुन्थ्यो
अनि मैले चाहिँ के पनि सुनेको थिएँ भने स्नुप डगसँग एउटा के आउँदै थियो, कोल्याब आउँदै थियो, तर पैसा पुगेन भनेर है, समथिङ
त्यस्तै समथिङ केही प्रब्लम, जस उहाँको पनि प्रब्लम होला नि त, आफ्नो आफ्नो सबको प्रब्लम हुन्छ।
त्यही त। सो यमबुद्ध दाईले त धेरै गरिदिनु भएको छ
ठिक छ, हामी पनि हान्छौँ अब बिस्तारै इन्टरनेसनल कोल्याब।
अफकोर्स त्यो त हुनै पऱ्यो नि होइन। साइको साइको भिडियोहरू आइरहेको छ यार त्यो त। अब
अमेरिकाको हाम्रो केटाहरूसँग पनि भइरहेको छ कुरा, अस्ट्रेलियाको छ, हाम्रो असिमसँग आउँदैछ।
असिम खाती असिम।
तिम्रो साथी साउट असिम नै।
अनि अब लुकेन is going everywhere भनेपछि अब लाइक वर्ल्डमै अब चारैतिर कोल्याब
वर्ल्ड वाइड जाने सोचमा छु। जस पहिला सोचेको मैले लाइफ अहिले जिउँदैछु पहिला पहिला हेरेकन त वाइल्डै इम्प्रुभ भएको छ सब कुरा।
है। हामी यार, हामी अस्तितिर मैले भ्लगहरू हेरेको थिएँ हाम्रो होइन, हामी त यार त्यो बेला त यार अब जे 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 पाइ त्यही खाइदिने होइन, चाहिँदै मुख यस्तो क्या दुईजनाको क्या, अनि त्यसपछि ख्याप्पै है पुरै।
ख्याप्पै। अहिले हेर है केटा कतिको मोटा छ।
म नि मोटा छ हेर, गाला पनि लगाएको छ, यस्तो बुढी त देखाउँदैन, बुढी पनि लगाएको छैन।
साइको हुन्छ भोलि सिक्स प्याक लुगाएर राखिरहेको छ सिक्स प्याक।
होइन अनि त्यही त। सो रुकेन, लाइक हाम्रो समाजमा चाहिँ नेपाली ऱ्यापरहरूलाई एकदमै हेप्छन् होइन, एकदमै लाइक नेगेटिभ ओ ए दोरीलाई फेरि दोरीमा पनि त्यही हुन्छ क्या होइन।
वाइल्डै हेप्छ नि। दोरीलाई चाहिँ ओए
अब लाइक के अरे समथिङ समथिङ के अरे एउटा गीत थियो नि के अरे हेत्तेरिका होइन, त्यो होइन, त्यो होइन, साइली म त होइन, म त के अरे घोच्यो समथिङ घोच्यो घोच्योवाला समथिङ त्योवाला क्या।
छाडा छाडावाला।
अब दोरीमा चाहिँ अब लाइक पाइरे अनि ऱ्यापमा म्यामु गरे कि जेल होइन।
छाडा बोल्न पाएँ हाम्रो यता छाडा बोले कि जेल।
हो ल, यही टपिकमा अलिकति कुरा गरौँ त। नेपालमा चाहिँ किन लाग्छ तिमीलाई हुन्छ नि मान्छेहरूले अझै पनि लाइक ऱ्यापलाई एक्सेप्ट गरिरहेको छैन क्या? किनकि मान्छेहरू लाइक ओल्ड जेनेरेसन भएर हो कि होइन?
त्यही भएर ऱ्याप अलि धेरैले बुझाएन क्या बुढाबुढीहरूले, त्यही भएर नि हो।
है।
उहाँहरूलाई फेरि मनपर्ने दोहोरी हो, तर दोहोरी टाइपको हामीले अब आर्टिस्ट भएपछि जुन टाइपको निकाल्न मिल्छ क्या। त्यो सोचिरहेको छु मादल बिटहरूमा नि हामी ट्राई गरिरहेको छु म।
गरौँ यार, त्यो मादल तबला सारङ्गी हालेर, त्यसो गर्छ।
तबला, जे होस्, नेपाली इन्स्ट्रुमेन्टल। जे होस् उताको खैरे कालीहरूले सुन्दा नि ल साइको बिट रहेछ, नेपाली प्रडक्सन इन्स्ट्रुमेन्टल भनेर सोचोस् क्या।
जे होस्, तर समाजमा चाहिँ कस्तो छ भने ऱ्यापरहरूले छाडा मात्र बोल्छ अनि त्यो मात्र गर्छ त्यो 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 त्यही भाइरलहरू भइरहेछ अनि तर
त्यो भाइरल भइरहेछ फेरि। मुख छाड्न त केही नै ठुलो कुरो हो र हामी पनि मुख छाडिदिइहाल्छौँ, तर लिमिट हुन्छ क्या मुख छाड्ने।
हो नि, त्यो पनि हो।
अब गीतले कतिको मुख छाड्न चाहिरहेछ क्या, त्यो त्यसमा डिपेन्ड पर्छ क्या। त्यत्तिकै कहाँ मुख सुख छाडेर हुन्छ त।
त्यही त।
मैले मुख छाडेँ भने भोलि 2 मिलियन हान्छ क्या, 10 मिलियन हान्छ क्या, तर मलाई छैन क्या, त्यसो चल्नु छैन क्या।
है। है।
जस यसरी चिनाउँछ कि ऱ्याप होइन, छाडा नबोलिकन नि ऱ्याप बन्छ क्या।
उफ, nice one, nice one, nice one हो नि। सो लाइक धेरैले भन्छ नि त लाइक ए छाडा बोलेको मात्रै हुन्छ ऱ्याप, तर ऱ्यापको पनि लाइक राम्रो ऱ्यापहरू पनि छ नि त। अहिले देशको लागि कति ऱ्यापरहरूले गरिरहेको छ।
लाइका दाइको गीत सुन न एउटा, म चाहिँ दमाईमा कहाँ हानेको छ।
अनि हो नि, त्यो एउटा शब्द पनि छाडा बोलेको छैन। हो, समाजले देख्ने चाहिँ नराम्रो कुरा मात्र हो क्या। राम्रो राम्रो ऱ्यापहरू कति छ नि रुकेन हो किन भन त, लाइक
छ नि राम्रो अन्डरग्राउन्ड आर्टिस्टहरू यस्तो बल बल छ, माथि आउनु सकेको छैन क्या बिचराहरू।
त्यही त, पैसाले गर्दाखेरि है, अनि सबैजनाले बाध्य भएर विदेश जानै पर्ने क्या है।
केले थाहा छ? पैसाले गर्दा क्या, मेन मनी जाने भने अब उनीहरूले उता गएपछि उनीहरूको करियरै सकिन्छ क्या, बुढाबुढी भइसकेको हुन्छ, यता आएर पैसा कमाउनु त के हुने, पैसा हुन्छ टाइमै हुँदैन,
टाइम हुँदैन त्यो बेलासम्म। अब के गर्नु होइन, अब आमा बाउ पनि बुढो बुढो भइसक्यो हुन्छ, पाल्नै पऱ्यो, आफ्नो आफ्नो जिम्मेवारी
सबलाई पाल्नै पऱ्यो बिचरा। जस यो मन्त्रीहरूले गर्दा मेन दुःख पाएको नेपालीहरूले।
है। तर अस्ति जेनजी प्रोटेस्टमा त बवाल भयो, ठिक भयो, ठिक भयो जस्तो लाग्यो, तर अलिकति लिमिटभन्दा बाहिर चाहिँ गयो।
ठिक भयो
तर त्यत्रो गोली
होइन, गोली हान्न नहुन्थ्यो नि त मेन, गोली नहाने भए केही फरक पर्दैन थियो त्यस्तो।
गोली हानेर अलिकति गल्ती गरेछ है। तर अब लाइक रेस्ट इन पिस सबैजना त्यो जेनजी प्रोटेस्टमा जो जति बित्नुभयो है, त्योभन्दा बेसी होला।
19 जना मरेछ यार नि त्यो सायद, 300 जना घाइते,
71, oh my god,
300 जना घाइते।
सोच न, अझै पनि को लाइक कतिजना त छन् क्या, अस्पतालमै छन् क्या, खुट्टा भाँचेको छ कसैको खुट्टा होइन बिचरा।
थाहा नै छैन, थाहा नै छैन। कोही एकजना चाहिँ गोली खाएर बाँचेछ यार, त्यो चाहिँ क्या खुसी लागिरहेन बिचरा यार, यताबाट छेडेर यताबाट निस्क्यो गोली।
अब इफ बालेन पिएम भयो भने त आउँछ होला यार है, यस्तो लाइक ऱ्याप फिल्डको लागि सपोर्ट भइहाल्छ नि होइन, अफकोर्स हुन्छ।
आर्टिस्टहरूलाई त वाइल्डले सपोर्ट हान्छ दाइले। अनि हाम्रो नवाज दाईसँग नि आउँदैछ मेरो कोल्याब, वाल मार्टिनसँग आउँदैछ, नोइस दाईसँग सुन आउँछ होला। अनि
ओए वाल मार्टिनमा त्यो बुढो यार खतरा छ यार, त्यो बुढो यार डल्ले डल्ले किरण डल्ले डल्ले जस्तो लाग्छ मलाई होइन, डल्ले डल्ले जस्तो पाराको होइन।
Sit down, baby.
सो या अब कोल्याबहरू चाहिँ अब लाइक तिमीले भने स्मोक दाईसँग त आउँदैछ, यो कुरा भइसक्यो।
आउँदैछ।
अनि त्यसपछि वाइल्ड मार्टिन दाईसँग आउँदैछ होइन, अनि त्यसपछि Laika he is a really humble guy,
दाइसँग पनि चाँडै आउँछ।
लाइकासँग नि आउँदैछ। सो या रुकेन यार कस्तो लाइक हुन्छ नि, हामी कहाँबाट कहाँ है, लाइक त्यो अहिले जर्नी हेर्दाखेरि त म्यान यार होइन।
जस लाइफले सब पार्ट सिकायो हामीलाई।
अब लाइक अनि फेरि हाम्रो सधैँभरि चाहिँ लाइक म चाहिँ एज अ साथी हामी दुईजना चाहिँ एकदमै मिल्ने साथी हो होइन। त्यसपछि अनि म चाहिँ के सजेसन अथवा के म्यासेज दिन चाहन्छु, सधैँभरि एकै नास हुँदैन क्या, कहिलेकाहीँ मनमुटाव हुन्छ। हाम्रो दुई तिनचोटि मनमुटाव भइसक्यो कुनै कुनै कुराहरूमा, तर त्यही पनि हामी त्यो कुराहरूलाई चाहिँ बिर्सिदिन्छौँ क्या, हुन्छ यस्तो हुन्छ।
तर फेरि
अनि त्यसपछि अनि फेरि भोलि बिहान फोन गरेर के छ ठिक छ ल आइज न त भेटौँ होइन, लाइक हामी फेस गर्न सक्छौँ, एक हुन्छ नि एक अर्कालाई हामी फेस गरेर चाहिँ बोल्न सक्छौँ क्या।
ब्रदर्स हो नि त।
हाम्रो मनमुटाव भएको थियो दुई तिनचोटि, मलाई थाहा छ, तर त्यो कुराहरूले मलाई केही फरक पार्दैन क्या, कोही भइहाल्छ नि होइन। त्यो सधैँभरि लाइक हुन्छ नि राम्रै हुनुपर्छ नि छैन नि त। अनि त्यहाँबाट चाहिँ अनि झन्
त्यो भयो भने चाहिँ के माया झन् गाढा हुन्छ क्या।
मैले त्यही भन्दा थियो फ्रेन्डसिप झन् स्ट्रङ्गर भयो नि त त्यो भएपछि त होइन। अनि त्यही हो। सो तिमीलाई याद छ कि छैन यार, एकचोटि हामी लाइक तिमी प्रस्ता म थिएँ घरमा, त्यसपछि त्यो बेला हामी एउटा भिडियो एडिट गरेर सकाएर बसेको थियो। अनि अब जस्ट प्लेइङ युकेलेले, अनि त्यसपछि एउटा आएको थियो तिमीसित हो तिमीसित भनेर। That man हामी दुईजनाले होइन लाइक त्यो सङ 20 मिनटमा नै है कम्पोज गरिदिएर, अनि त्यसपछि भोलिपल्ट म ह्याङमा थिएँ, भोलिपल्ट गएर सुट गरिदिएर, चाहिँदा पनि ह्याङमै थियो, अनि सुट गरिदिएर अनि त्यसपछि अनि हामीले ढ्याङडुङ झार्दिएँ।
फ्रिस्टाइल हाने
अनि I think त्यो सङ पनि फेरि एकचोटि गर्न मन छ मलाई तिमीसँग, अलिकति प्रपर बिटमै क्या।
हुन्छ। होइन बिटमा छ त नि, अफिसियल आयो त
अफिस होइन त्यो त युगमा मात्र छ नि त, म यो लाइक ड्रम पनि एड गरेर क्या होइन तिमीसँग।
युकेल। ए बिटमा हुन्छ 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 हुन्छ। ए अँ तिमीसँग एउटा ट्र्याक पनि बनाउनु छ यार ड्रम हालेर। उहाँ चाहिँ उसले चाहिँ फेरि बवाल ड्रम बजाउँछ है गाइज।
ड्रमर है फेरि म
अनि बिन्दास पोडकास्ट सबैले सब्सक्राइब गरिदिनु होला है, उहाँ धेरै मिहिनेत गरिरहेको छ यार नेतु सरले,
है बिन्दास भएर चाहिँ जे होस् होइन क्या।
अति बिन्दास छ।
मेरो चाहिँ कस्तो भने ड्रिम पहिलेदेखि क्या लकडाउन क्या, मलाई चाहिँ खासै विदेश जान मन नलाग्ने होइन, यहीँ केही गर्छु भन्ने। अनि त्यसपछि गर्नै पऱ्यो त्यही त।
गर्नै पऱ्यो नि, त्यत्तिको चाहिँ हुनुपर्छ मेन्टालिटी।
अब हो विदेशमा पैसा धेरै छ, दुःख धेरै छ होइन, तर त्यही त, तर खुसी छैन जस्तो लाग्छ क्या मलाई होइन।
छ दुःख पनि त्यस्तो छ नि त। ड्याडी मम्मी यता हुनुहुन्छ, उता एक्लै।
त्यही त चिन्ता हुन्छ नि त, अब कुन बेला के हुन्छ, मान्छेको जीवन हो अथवा के हुन्छ अथवा थाहा हुँदैन नि त, मिल्दैन होइन, आउन नि मिल्दैन हो नि।
उता फेरि भन्ने बित्तिकै फ्याट्ट बिदा मिल्दैन कि कामै छोड्नु पऱ्यो।
सो I think मलाई चाहिँ यहीँ बसेर केही गरौँ भन्ने सोच थियो क्या। अनि सो मैले बिन्दास पोडकास्ट चाहिँ मैले 2021-20तिर मैले गरेको।
मेरो पनि त्यही सोच छ।
अनि त्यसपछि सुरु गर्न खोजेको त्यो ल ल म भनिहाल्छु।
हाम्रो ऱ्याप स्टारको बारेमा भनिदेऊ न त थोरै। ऱ्याप स्टार
अनि सो बिन्दास पोडकास्ट चाहिँ मैले अब पहिलेदेखि नै सुरु गर्ने विचारमा थिएँ, अब यहीँ बसेर केही गर्छु भनेर। सो अनि मैले तिमीलाई भनेको थिएँ नि लाइक हुन्छ नि गर्नुपर्छ गर्नुपर्छ।
मलाई भनिरहेको थियो तिमीले, म सुरु गर्छु।
हामीले एकचोटि पनि ट्राई पनि गरेको थियो, त्यो भएर राम्रो भएन।
त्यतिखेर राम्रो भएन, कहाँ ल्यापटप नचलेर ल्यापटप उतो भएको थियो नि त।
तर आज ए अँ अनि अनि आज यहाँ एसआर स्टुडियोमा जोडेको रहेछ। अनि त्यसपछि SR studio
हाम्रो स्टुडियोको नाम के हो यो? SR, shout SR studio है।
यस दामी छ यार सेट है, बवाल छ नि यार, दामी छ यार।
सबैजना आउनु होला पोडकास्टको लागि। एम्बिएसन बवाल छ,
जस उहाँहरूले चाहिँ फोटोसुट भिडियोसुट छ क्यारे
उहाँहरूको च्यानल पनि होला नि, सब्सक्राइब गरौँ है सबैजनाले।
अनि सो ओके, रुकेन तामाङ एके लुकेन रियालिटी सोहरूमा नि गएको छ राइट?
गएको छ।
ओके, तिम्रो अलिकति रियालिटी सोहरूको एक्सपिरियन्सहरू अलिकति सुनौँ न यार, कस्तो थियो? लाइक ऱ्याप स्टार म सँगै थिएँ, लाइक के चाहिँ हुन्छ रियालिटी सोमा नेपालको कन्टेक्समा चाहिँ?
तपाईँको अब यस्तो छ, के छ भनेदेखि अहिले यहाँ बुद्ध दाइले गर्दाखेरि ऱ्यापरहरू वाइल्ड जन्माएछ, तर धेरै चाहिँ कस्तो जन्माएछ भनेदेखि ग्याङ्स्टर क्या, तर रियल लाइफमा चाहिँ ग्याङ्स्टर होइन क्या, बुझ्यौ नि, इन्टरनेट ग्याङ्स्टर धेरै छ।
इन्टरनेट
त्यही हो, जस धेरै दुःख पनि यार अडिसन दिनलाई 3टा राउन्ड क्लियर गर्नुपर्ने। हामी कति कुऱ्यो थाहा छ त तिमीलाई?
है थाहा छ म्यान।
बिहान गएको 7 बजे, बेलुका 8 बजे निस्केर आएको हामी, 13 घन्टा।
हो यार, त्यो उता लाइनमा बसेपछि त्यो त त्यो दिन त हामीलाई ऱ्याप स्टारमा त हामीलाई त्यो एउटा के अरे सरकारी कामको लागि हुन्छ नि, यो कोठाबाट त्यो कोठा, त्यो कोठाबाट त्यो कोठा जहाँ फिल भएको थियो हामीलाई त्यो बेला है।
लास्टमा अनि हाम्रो ऱ्याप स्टारको अर्गनाइजरले पैसा खाएर भागिदियो।
ए हो, ए त्यो चाहिँ थाहा थिएन।
पैसा खाएर भागिदियो।
ए।
सोनै डिलेट युट्युब के अरे हिमालयन टिभीबाट पनि, ओएसआर डिजिटलबाट पनि।
ए।
पैसा खाएर भागिदिएको ऱ्याप स्टारबाट।
त्यही त, not only rap star होइन, यो श्रीपेज पनि होइन, लाइक हरेक नेपालको रियालिटी सोहरूमा चाहिँ अलिकति भित्रभित्र चाहिँ अलिकति
त्यही हो। तिमीलाई एउटा कुरा थाहा छ थाहा छैन, चौचो खाएर ऱ्याप हानेको हो त्यतिखेर।
है।
आर्टिस्टलाई रेस्पेक्टै छैन क्या रियालिटी सोमा।
अँ ए
हेपिदिने उनीहरूलाई चाहिँ फेरि मासु भात, आर्टिस्टहरूलाई त केही छैन, त्यही पनि आफ्नै पैसाले किनेर खानुपर्ने सबै।
अँ
के भन्ने अब रियालिटी सो। त्यही भएर म रियालिटी कहिले जाँदिनँ अब, पुग्यो।
है।
म आफ्नै दममा गर्छु क्या सब कुरा, जतिसुकै दुःख होस्, जतिसुकै खर्च होस् क्या, आफै गर्छु, त्यही हो। त्यहाँदेखि चाहिँ मलाई भनिरहेको थियो केटाहरूले नेपालको सिर्जना जाऊ जाऊ, म नै मरिसकेँ क्या नि त, मरि नै सकेँ म नै।
है।
सोच न कति दुःख पाएको थाहा छ नि तिमीलाई नि फर्स्ट डेमा,
अँ, त्यो बेला त यार हैट यार। अनि उसले अडिसन पास गरेपछि एउटा के अरे के एउटा पेपर त्यो पाएको थियो।
कहिल्यै नबिर्सिने दिन सर्टिफिकेट।
अनि त्यो पाएपछि हामी दुईजना यस्तो खुसी थियो, like we were waiting for this moment आयो नि है, हेऱ्यो नि हामीले, यहाँ चाहिँ मजा आएको थियो।
हाम्रो टिभीमा नि आयो नि, हाम्रो हिमालयन टिभीमा
तर तिमी कति टप 40, टप 40मा गएर चाहिँ लाइक ऊ भयो।
टप 40मा निस्केको।
तर त्यहाँसम्म पुग्नु भने ठुलो कुरो हो नि म्यान, होइन?
ठिकै हो।
ठिकै हो। अहिले हेर्दाखेरि चाहिँ अब किनकि नेपालको रियालिटी सोहरू त्यस्तो अब डार्क साइड पनि छ रहेछ क्या भित्रभित्र चाहिँ
म चाहिँ सिधै के भन्दैछु भनेदेखि होइन, आफ्नो काम आफै गर केटा हो केटी हो, रियालिटीको पछाडि चाहिँ नभएको, भ्युजको पछाडि नभएको क्या, आर्टको पछाडि भएको क्या, त्यही हो भन्नु खोज्ने मैले चाहिँ मेन।
है। अँ सो या अब हाम्रो पहिलेदेखि नै एउटा इच्छा बुल्स टाउन रेकर्ड्स अहिले पनि छ। अनि त्यसपछि अब हामी पनि चाँडै नै बुल्स टाउन
यस, यो आउँछ अब चाँडै खोल्छ हाम्रो, एक दुई वर्षभित्र सबै हुन्छ।
हामी स्टुडियो खोल्न लागेको छौँ। अनि त्यो स्टुडियोमा चाहिँ हाम्रो लाइक एभ्रिथिङ हुन्छ, लाइक साउन्ड।
सबैजना रेकर्ड गर्न आइदिनु होला, एकदम बबाल क्वालिटीको निस्किन्छ है अन्डरग्राउन्ड आर्टिस्टहरूलाई।
अनि यदि तपाईँहरूलाई थाहा छैन भने बुल्स टाउन भनेको चाहिँ भैँसी पार्टी हो। हामी चाहिँ भैँसी पार्टी भैँसी पार्टी भनेर त्यस्तो गर्छौँ होइन।
यस,
सो या ओके रुकेन, लाइक नेपालमा टन्नै ऱ्यापरहरू छ राइट? अनि त्यसपछि एकदमै झुर लाग्ने ऱ्यापर को हो यार तिमीलाई?
वाइल्ड छ अहिले।
प्याच्चै भन्देऊ न भालो।
सरकार दाई,
हो
लिल झोला,
लिल झोला।
जेम्सी,
जेम्स त मलाई पनि पर्सनली चाहिँ त्यस्तो खासै चाहिँ त्यस्तो मन पर्दैन
त्योभन्दा राम्रो त मै हानिदिन्छु। आम्मा हो आम्मा,
है। Oh my God, wow. यत्तिको
केटाहरूले पटाउँदैन होला, मेरो गएर लाइफस्टाइलमा तल हेरेर त जेम्सीले कमेन्ट हानेको छ त्यो बेलामा 3 वर्ष अगाडि।
ए यत्तिको चाहिँ अनि सो या हामीले कति धेरै मान्छेहरूसँग काम गरिसक्यो, अनि त्यसपछि कति मान्छेहरूले त हामीलाई धोका पनि दिएको छ यार होइन?
वाइल्ड।
त्यस्तो मान्छेहरूलाई चाहिँ तिमी के के भन्न चाहन्छौ यार रुकेन?
ठिकै छ, खुसी होस्, पैसा धेरै कमाउनु, आमा बाउलाई खुसी राख्नु, त्यही हो।
त्यही हो, पुगोस् होइन, साथ छोडिहालिस् टाइप्सको। किनकि त्यही त त्यही त होइन, मैले पनि धेरै मान्छेहरू लाइक गुमाएको छु क्या, आफ्नै कारणले गर्दाखेरि अथवा लाइक उनीहरूको कारणले गर्दाखेरि गुमाएको छु।
मेरो आशीर्वाद पनि तिमीलाई लागोस्,
सो
पछि थाहा पाउँछ कस्तो मान्छे गुमाएछु भनेर, डायमन्ड गुमाएछु लाइफमा भनेर।
गुमाएछु भनेर होइन। त्यो
अहिलेको मान्छेहरू एक दुई दिनको लागि मात्रै हेर्छ क्या, म भने चाहिँ फेरि लाइफ टाइमको लागि हेर्ने मान्छे हो क्या,
हो नि हो।
को छ रियल क्या।
सो उसको मान्छे कस्तो छ भने लाइक साथी अनि फ्यामिली भनेपछि चाहिँ मरिहत्ते गर्ने मान्छे हो क्या, एज अ लाइक रुकेन अनि फेरि जब ऊ स्टुडियोभित्र छिर्छ अनि त्यसपछि है
हाम्रो बुल साउन्ड क्र्यू देखाइ छैन, अब बिस्तारै देख्छ बुल साउन्ड क्र्यू के हो, बुल साउन्ड भने कहाँबाट हो, कसले रिप्रेजेन्ट गरिरहेछ भनेर। भैँसेपाटीमा एकदम थोरै छ ऱ्यापर है, एकचोटि सर्च गर्नु होला भैँसेपाटीको को छ टपमा, त्यही हो
सो अहिले त्यही त के अरे हामीले भर्खरै कुरा गऱ्यो भैँसी पार्टी, अब वडा नम्बर 6, वडा नम्बर 4 अथवा के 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 क ग्याङ रे, क्या वडा नम्बर 25 हाम्रो भइहाल्यो होइन।
भैँसेपाटी। वडा नम्बर 25
यो ट्रेनहरू चाहिँ कहाँबाट आएको खासै?
हाम्रो दाइहरूले निकालेको, यो डोङ दाइहरूले रिप्रेजेन्ट हान्यो वडा वडा, सबैले रिप्रेजेन्ट हान्नु थाल्यो क्या।
ढुङ्गाहरूले निकाल्नु भएको? अँ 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 भन्नाले लाइक बाहिरतिर पनि यस्तो हुन्छ नि, वेस्ट साइड साउथ साइड यताउति होइन टाइप्सको।
हुन्छ हुन्छ हुन्छ, आफ्नो होम टाउन त्यो गर्छ क्या, प्रमोसन गर्छ,
अनि सो बाहिरको ऱ्यापरहरू हेरिकन चाहिँ हाम्रो ऱ्यापरहरूले चाहिँ कतिको राम्रो हान्छ जस्तो लाग्छ तिमीलाई, लाइक हुन्छ नि?
एकदम राम्रो हान्छ। किनभने बाहिरको आर्टिस्टहरूले धेरै सिकाउँछ क्या, धेरै कुराहरू, मल्टिजदेखि लिएर होइन सब, अब कसरी हान्नुपर्छ, फ्लोहरू कसरी बगाउनुपर्छ बिटमा, धेरै सिकाउँछ नि बाहिरको आर्टिस्टहरूले।
अँ
म त वाइल्ड इन्सपायर भएको छु बाहिरकोबाट।
है
अनि मेरो फेभरेट आर्टिस्ट चाहिँ लिल टिजे हो।
लिल टिजे सातवटा सातवटा गोली खाएर बज्यो यार
मभन्दा भाइ हो फेरि, मेरो फेभरेट आर्टिस्ट हो।
है।
त्यसको ट्याटु नै हान्छु म चाँडै।
सही हो, सही हो म्यान।
त्यो बवाल लाग्छ अहिले मलाई। ड्रेक पनि बवाल लाग्छ, जे कोल भइहाल्यो, केन्ड्रिक लामार ग्रामी अवार्ड पाउने मान्छे।
है।
टन्नै छ वाइल्ड, एनएफ मेन।
एनएफ, यार, क्रिस्चियन ऱ्यापर होइन त?
क्रिस्चियन ऱ्यापर। जिसस क्राइस्टलाई एकदम धन्यवाद छ यहाँसम्म पुऱ्याइदिनु भएकोमा।
दामी छ। अनि सो लाइक ऱ्यापमा पनि त्यो एलिमेन्ट्सहरू हुन्छ है, के के तिमीले के के भन्यो, लाइक के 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 अरे, सब्लिमिनल, मल्टिज।
एलिमेन्ट्स, इनर, मल्टिज, मेटाफोर।
मल्टिज भनेको कस्तो, लाइक अलिअलि भन्छौ?
मल्टिज भनेको अब तिम्रो अब एउटै सबाट छ भने स एसएसए मात्रै युज गरेर हान्छ क्या ऱ्याप पुरै। मल्टिज, त्यसलाई चाहिँ मल्टिज भन्छ क्या।
मेटाफोर चाहिँ?
मेटाफोर भन्दा नि त पन्च लाइनहरू।
पन्च लाइनहरू, ओके। अनि सब्लिमिनल?
सबलिमिनल भनेको चाहिँ स्ल्याङमा घुमाएर डिस हान्ने।
ए, अलिकति घुमाएर।
चित्त नबुझ, कसलाई कोसँग चित्त बुझाएको छैन।
सब्लिमिनल भयो होइन? सो या।
मैले एउटा हालेको छु त्यो सबले, मलाई नसिका नबुझा चटक नदेखा रमिता रगत पसिना मसीमा पिसमा बसिरा खटिरा झातपात हटिरा हटाइरा खासै खाँदिन मदिरा तरिका त पनि गरिखा सक्दिनस् मरिचा परिकार सय थरीका फिलिङ लाइक खलिफा।
ओए, दामी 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 दामी।
यो चाहिँ मल्टिज हो क्या, यसलाई चाहिँ मल्टिज भन्छ।
ए, सो ओके, यो चाहिँ मल्टिज भयो भनेपछि हामीले बाहिरको ऱ्यापरहरूबाट नि सिक्ने कुरा चाहिँ धेरै छ है।
धेरै इन्सपायर वाइल्डै छ।
है।
अहिलेको सब ट्रेन्ड गरेर तिनीहरू त हो, त्यहीँबाट ट्रेन्ड लिएर आयो अहिलेको आर्टिस्टहरूले।
है।
तर मलाई चाहिँ ट्रेन्डमा चल्नु होइन, मेरो ट्रेन्डमा चाहिँ अरू चलोस् जस्तो लाग्छ क्या मलाई।
उफो, नाइस, सही हो, सही हो।
अनि मेरो मर्चहरू आउँदैछ है, हजुरलाई मनपर्छ भने म मर्चहरू किन्नु होला। हाम्रो बिन्दास पोडकास्टको नि मर्च आउँदैछ, किन्नु होला, सपोर्ट गर्नु होला।
आउँदैछ सुन।
जे होस् एकदम राम्रो मान्छे हो नितेश भुजेल।
Yeah man, yeah, thank you so much, thank you so much. So yeah look and अब नेक्स्ट प्रोजेक्ट पनि हान्नुपर्छ चाँडै नै, बबाले बबाले
चाँडै चाँडै अर्को नयाँ गीत आउँदैछ है केटा, 2-3 हप्तामा।
3 हप्तामा। नाम के हो गीतको?
नाम क्रेजी, गीतको नाम।
क्रेजी। अनि हाम्रो राकु भाइ पनि छ, he is also a good rapper है, तर एकदमै राम्रो।
अति क्रेजी भिडियो हुन्छ। माया छ मेरो राकु भाइलाई पनि,
त्यही त। सो
मेरो सानैदेखिको भाइ हो नि, बच्चा बच्चादेखिको भाइहरू हो, सिस्नेरीको।
है, उनीहरू अहिले सँगै गीत हान्ने भइसक्यो तिमीसँगै।
एकदम माया गर्छ जस भाइहरूले, खुसी लाग्छ अहिलेसम्म मान्छ होइन, थाहा छ नि त भाइहरूलाई को हो भनेर।
सो तिम्रो अब सोच चाहिँ यहीँ बसेर ऱ्याप नै गर्छु भन्ने छ कि तिमी बाहिर जाने प्लान छ कि तिम्रो के छ?
मेरो अब यसो बाध्यताले चाहिँ म बाहिर जान पर्ने भइरहेछ अहिले, तर मलाई बस्नु चाहिँ नेपालै मनपर्छ, बाहिर जानु मन छैन।
है, मन त छैन है, त्यही त, किन परिस्थिति बाध्य भएरै जानुपर्ने क्या, बाहिर जानुपर्ने।
फ्याक्स परिस्थिति क्या, बाध्य नै भएर जानुपर्ने हो क्या बाहिर। अब जान त मन छैन क्या मनदेखि नै, यहीँ गएर के गरौँ फिल हुन्छ क्या, तर सक्दैन, अति गाह्रो छ नेपालमा पैसा कमाउन, वाइल्डै गाह्रो छ आर्टिस्टहरूलाई।
है, त्यही त है।
अहिले धेरै कमाउनु भने भिटेन एसटीम्यानहरू त हो, त्यो पनि बिचराहरूले युट्युबबाट धेरै कमाउँदैन, उनीहरूले कमाउने भने सोबाट हो,
सोबाट अनि सोबाट पनि कति पर्सेन्ट त काट्छ र यताउति भनेर खाइदिन्छ, यताउति गर्दो रहेछ।
काटिदिन्छ खाइदिन्छ म्यानेजरले,
अब त्यहाँ क्रुहरू लानु पऱ्यो, उनीहरूको क्रुहरूलाई दिँदाखेरि त बिचराहरूलाई पनि के बस्छ बच्छ होइन, लाइक
गाह्रो छ नेपालमा, वाइल्डै गाह्रो छ जे कुरा गर्न नि।
है।
अरूहरूले सोध्छ ए ऱ्याप त हो नि, बिट पाइहाल्छ यताउति, एकचोटि गरेर हेर्नुपर्छ नि, गाँठ फुस्किन्छ नि थाहा हुन्छ। दुई तिनवटा गीत झार्छ अनि हराउँछ। याद गऱ्यो होला नि तिमीले कतिजना,
होइन, देखाएको छ नि यार, कति छ क्या त्यस्तो आर्टिस्टहरू हुन्छ नि, ए यस्तो त हो नि, उस्तो त हो नि टाइप्सको
तिमीले अघि भने जस्तै क्या, मैले कुरा निकालिहालेँ, भ्युज चाहियो, भ्युज सबैलाई एक दिनमा लाख चाहियो,
भ्युज हो नि, उनीहरूलाई चाहियो क्या अब। एक दिनमै उनीहरूलाई भत्तै भ्युज चाहिने, त्यही भने त्यो
अनि सब्सक्राइबर छ 100, कसरी रिच हुन्छ, बढाउनु पऱ्यो नि फ्यान बेस अगाडि,
पानी परेर खोलामा बाढी आएको जस्तो क्या अब त्यो जहाँ सबलाई हान्नु पऱ्यो
त्यही चाहिने सबैलाई। अहिलेको आर्टिस्टहरू त्यही हो, भाइरल हुनु खोज्ने, टिकटकले बिगारेको छ त्यो सबैहरूलाई, वात वात जान्छ, पत्तुर पत्तुर हान्नेहरू पनि मिलियन रे ल भ्युज
है। सो ओके रुकेन, लाइक तिमी अब के विदेश जाने, विदेश गएर पनि तिमी आफ्नो ऱ्यापलाई चाहिँ स्टप चाहिँ गर्दैनौ?
हुँदैन। म जबसम्म मर्दिनँ स्टप हुँदैन।
स्टप हुँदैन। ऱ्याप फिल्डमा चाहिँ तिमी अलरेडी नै स्टक छौ एकदमै तिमी।
म डुबिसकेँ, म एकदम भित्र छिरिसकेँ क्या,
अब यो फिल्ड तिमीलाई छोड्नै मन छैन, छोड्नै मन छैन होइन
कहिले छोड्दिनँ। बरु जब सब गरिँदैन, यो चाहिँ गरिन्छ, यही हो मेरो जब।
है। नाइस यार, यत्तिको डेडिकेसन, यत्तिको हुन्छ नि त्यो एउटा के भन्ने मन मतलब भन जस्ट
भ्युज आओस् नआओस् मलाई मतलब छैन क्या, मलाई रियल रियल फ्यान्सहरूले जसरी पनि सुन्छ मलाई थाहा छ, को को छ रियल मलाई सब थाहा छ, त्यो भनिरहनु पर्दैन। अनि हाम्रो सिटाउन चितवनको भाइ दाजुभाइ दिदीबहिनीहरू सबैलाई माया छ, अनि हेटौडाको पनि, अनि सिस्नेरी धेरै छ माया गर्ने, हाम्रो सोलुखुम्बु
है। सोलुखुम्बु, सोलुखुम्बु भाइहरू यार, मा तिमी सोधिरहेको हुन्छ यार, कता छ लुकेन, लुकेन कता छ आजकल त कम कम आउनु थाल्यो गीत।
भेट्नुपर्छ चाँडै। जस अहिले हल्का फुल्का बिजी छु प्रोजेक्टमा, जो सबैलाई भेट्छु म, माया छ, सपोर्ट गरिदिनु होला, त्यही हो।
त्यो त हो नि।
राम्रो राम्रो ट्र्याक निस्किन्छ, हजुरहरूले सपोर्ट गर्नुभयो भने साइको साइको ट्र्याक झर्छ।
तिम्रो अस्ति 10Xमा हो नि त सो भएको, टेन एक्समा लाइकासँग सो भएको थियो, त्यो बेला एक्सपिरियन्स कस्तो थियो यार?
सो भएको 10Xमा वाइल्ड मजा, गुज बम चाहिँ आएको क्या अब।
है, अनि यसो स्टोरी हेर्छु त केटाको, मैले खिचिदिएको भिडियो त्यो चारैतिर स्क्रिनबाट प्ले भएछ।
पछाडि प्ले भइरहेछ,
I was like so proud, oh my god, मैले खिचिदिएको भिडियो जे भने होइन, त्यो एउटा प्राउड फिल हुँदो रहेछ क्या म्यान, हुन्छ नि।
भइहाल्छ नि।
त्यहाँ त्यत्रो मान्छे छ, मैले खिचिदिएको भिडियो।
त्यहाँ मेरो मात्रै मिहिनेत छैन क्या, तिम्रो पनि मिहिनेत छ क्या।
अनि
तिम्रो र मेरो नभइकन बन्दैन क्या त्यो गीत।
टिमको अरू टिमहरूको।
अब तिमीले त्यो भिडियो मात्रै खिचेर नि हुँदैन, मैले गीत गाएर मात्रै नि हुँदैन क्या। दुईजनाको कोल्याब चाहिन्छ क्या, दुईजना मर्ज हुनैपर्छ क्या त्यहाँनिर।
अनि हामी चाहिँ कस्तो भन्दाखेरि हामी फेरि दुईजना मात्रै छैन क्या, बिहाइन्ड the camera अरूहरू पनि छ क्या।
वाइल्ड छ केटाहरू, साउट टु बुलसाङ बोइज है।
अब हाम्रो बुल्सन बोइजहरू छन्, लाइक टु बी अनेस्ट अहिले क्यामेरा पछाडि बसिरहनु भएको छ मिस्टर चाइनिज विशाल तामाङ दाई।
यस मेरो दाई।
उहाँले पनि हामीलाई जेरोदेखि नै अहिलेसम्म हेल्प गर्नुभएको छ क्या। त्यसपछि सो हुन्छ नि, उहाँ पनि हाम्रो दुःखमा सुखमा लाइक सँगै अगाडि बढिरहेको हाम्रो दिपेश राई छ ढुका, अनि उहाँ नि बढिरहनु भएको छ क्या।
हाम्रो दुर्लभ दाई,
दुर्लभ दाई पनि हुन्छ नि, पहिलेदेखि बिएमएक्ससँगै खेल्थ्यौँ हामीले है।
उहाँले मलाई बिएमएक्स सुनाउनु बेला ऱ्याप सुनाएको क्या उहाँले मलाई, झन् बवाल लाग्यो क्या मलाई ऱ्याप।
अनि त्यो बेलादेखि
त्यहाँदेखि झन् म त्यो भयो नि।
त्यो हाम्रो होमिजहरूलाई एकदमै साउट छ, मिलन सौगात भयो।
हाम्रो सतिन दाई, सतिन दाईको बारेमा भन्दै एउटा छोटो,
सतिन दाईको त कुरा नगरौँ यार, he is a super talented person. अहिले अब अहिले छोरी भयो होइन, अब एउटा प्रपर राम्रो फ्यामिली छ, सो I think उहाँ बिजी हुनुहुन्छ होला, अहिले त्यति आर्टमा चाहिँ छिर्नु भएको छैन छ। तर सतिन दाई यार कस्तो त्यो मान्छे दाई के अरे त्यो दाई यार मान्छे अति नै बवाल हो क्या
मलाई फेरि ऱ्याप लेख्न सिकाउनु भयो नि हो
है। सतिन दाईले गर्दाखेरि मैले पनि कति कुरा चाहिँ सिकेँ दाईको बारेमा, लाइक है यस्तो हुन्छ उस्तो हुन्छ भनेर।
सतिन कार्की। मलाई त कहाँ लेख्नै आउँदैन थियो नि पहिला, सबै दाइले सिकायो नि, राइमिङहरूदेखि लिएर सबै।
दाईको घर गएको कहाँ लिरिक्सको त्यो कपी त आम्मामा थाहा न है।
चाङ छ, बोरै भर्छ नि दाइ, बिचरा अन्डर रेटेड मात्रै छ क्या। बुढाले जे होस् इन्डस्ट्रीमा गीत झाऱ्यो भने टप वानै दाइ हुन्छ, टप वानै मेरो हाम्रो दाइ हुन्छ।
जान्छ ढुक्कै जान्छ, ढुक्कै जान्छ क्या, ढुक्कै जान्छ।
अनि हाम्रो स्मोकी दाइ मेरो के अरे साउट नखीपोट,
किनकि त्यो स्मोकी दाई हो। किनकि सचिन दाई यस्तो अन्डरग्राउन्ड आर्टिस्ट हो कि होइन, ऊ आएको छैन क्या मेन स्ट्रिममा, यदि आयो भने चाहिँ खान्छ क्या।
आउँछु म लिएर आउँछु चाँडै दाइलाई, सिनमा लिएर आउँछु,
होइन, यस अफकोर्स त्यो त गर्नै पऱ्यो नि त होइन, आफ्नो गुरु हो होइन, गुरु हो होइन, लाइक गुरु त इनके एज इन मेरो पनि हो क्या।
गुरु हो मेरो।
म नि अलिअलि ऱ्याप हान्छु, फ्रिस्टाइल हान्छु।
दाइले नि कति सिकायो भन नि तिमीलाई नि,
अनि मलाई सचिन दाइले सिकायो, रुकेनले सिकायो ऱ्याप हान्नलाई, अहिले फ्रिस्टाइल हान्दै भएको छु। अनि एउटा मैले त्यो एक्लोपन भन्ने कभर पनि हानेको थिएँ, त्यो साउट साइको दाई कस्तो रमाइलो थियो त्यो कभर, मिक्सिङ अनि यताउति मास्टरिङ सबै रुकेनले हेरिदिएको, इभन भिडियो पनि है हातबाट, अनि भिडियो पनि त्यही गरेको।
मिक्सिङ कसले गरेको त्यो पनि हेरौँ न गएर होइन सबजना। एक्लोपन
So Ruken, yeah it was nice talking to you यार, आज मजा आयो होइन बोल्नलाई। सो या अब हामी एन्डतिर आइसक्यौँ, अनि thank you so much for your time. अब नयाँ नयाँ प्रोजेक्ट हामी कहिले लाइक अब नयाँ नयाँ प्रोजेक्ट चाहिँ कहिले आउँछ त अब?
नयाँ प्रोजेक्ट त्यस्तै लाग्छ होला 3 हप्ता जस्तो।
3 हप्ता, लाइक वान मन्थ?
अस्ति भर्खर त झारेको छ एउटा, त्यो हेरिदिनु न सबैजना मिलेर है, तिमीलाई सोचेर उहाँले खिचिदिएको हो नितेश सरले, जस बवाल बनाइदिनु भएको छ, सबजना गएर चेक गरौँ कस्तो लाग्छ।
सोचेर है
भर्खर झारेको 2 विक्स हुन लाग्यो, त्यो जस 1 मन्थ होस्, 1 मन्थ हुने बित्तिकै झर्छ अर्को ट्र्याक सबै रेडी छ, सब काम भइसक्यो, अब भिडियो काम मात्रै बाँकी हो।
है, सही सही सही। अनि अहिले के अरे ट्र्याक चाहिँ नोइस दाइले नि गराएको हो, trap side record side,
सबै नोइस दाइले shout to rap side record.
उहाँहरूले दामी बनाउँछ।
अनि हाम्रो नवाज दाईसँग पनि कुरा भइरहेछ मेरो,
ओ वा है, नवाज दाई यार खतरा मान्छे यार।
दाइले अन्डरग्राउन्ड ऱ्यापरहरूलाई वाइल्ड सपोर्ट गर्नुहुन्छ। हाम्रो यङ वेब मेरो साथी, साउट यङ वेब,
यङ वेब है, यङ पनि यार, त्यो मान्छे पनि चिले छ यार। हामी कता ती ऱ्याप स्टारमा थियौँ हामी होइन, अनि त्यो बेला भेटेको थियो। अहिले he is doing good. तर केटाहरूको बिफ छ साँच्ची के अरे यार, यो बिफहरू चाहिँ किन हुन्छ क्या ऱ्यापमा? जहिले पनि हुन्छ नि एकअर्कासँग, लाइक कहिले पनि हुन्छ नि ऱ्यापरहरूले अलिकति के भन्यो कि मलाई यस्तो यस्तो भन्यो टाइप्सको हुन्छ नि, लाइक
त्यो चाहिँ मेन अडियन्स ग्र्याब गर्नु हो।
अडियन्स ग्र्याब गर्न म यस्तो भनिदिन्छु यसलाई यस्तो भनिदिन्छु टाइप्सको
लास्टमा अब उनीहरू मिलेर हुन्छ क्या, उनीहरूको प्लानिङ,
प्लानिङ
उनीहरूलाई जस रिच गर्नु छ अडियन्स, त्यही हो।
काइन्ड अफ अब ल आइज तर म बिफै गरौँ त गर्दिनँ होला, तर केही कुरा फाइदा भयो उसकोबाट गयो होइन।
दुइटालाई फाइदा भयो नि त, उसको यताबाट फ्यान्स गयो, उसको फ्यान्स यताबाट गयो क्या, दुइटै मर्ज भयो क्या।
तिमीलाई अहिलेसम्मको सबसे दामी बिफ कसको लाग्छ? डङ नेस्टी अथवा नवाज एमसी अनि को को छ?
डोङ दाई, डोङ दाई, डोङ दाई, डोङ दाई
रोङ दाईको दामी छ है। अरू को को छ बिफ यार? नेस्टी डोङ भइहाल्यो, यङ वेबको भयो।
वाइल्डै भइरहेको छ हाम्रो वाइल्ड मार्टिन र यङ वेबको परिरहेको छ, जस दुइटै फेरि मेरो मिल्दै हो क्या, त्यही हो।
त्यो त है वाइल्डै छ जे होस्। यस्तो यस्तो बिफहरू लाइक गरे पनि, यस्तो डिसहरू हाने पनि त्यो
त्यो उतै उतै सीमित होस् क्या, म्युजिकमै मात्रै सीमित होस् क्या, पर्सनल नजाओस् क्या।
पर्सनल चाहिँ नजाओस् क्या है म्यान। त्यसपछि त्यही त अब फेरि हाम्रो एउटा के अरे ऱ्यापर हुनुहुन्छ, म सिधै भनिदिन्छु नामी पर्पल, लाइक सबसँग न्यु खोजिदिने यार।
भने त गन त प्लास्टिकको देखाउँछ नि, गनै प्लास्टिकको, अनि त्यो गोलीले कहाँ दुख्छ भने
अब सायद होइन, त्यो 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 त होइन, कि त फलामकै लिएर आएछ, नक्कली भयो नि हो।
त्योभन्दा राम्रो मेरो नक्कली अर्को गन छ भने त्यसले त चाकबाट रगत निकालिदिन्छ।
होइन, बुलेट यस्तो हानेपछि। अनि के अरे त्यो पर्पल भन्ने ऱ्यापर छ, अनि होइन ओके, जोसँग न्यु खोजिरहेको हुन्छ क्या, त्यसको लाइफ हेरेर हुन्छ होइन।
भ्यू चाहियो नि त बिचरालाई।
अनि त्यसपछि अनि
झोलासँग बिफ पऱ्यो,
झोलासँग लिल झोला मैले त्यति यार त्यो धेरै मुख छाड्छ यार
लिल झोलासँग मुख छाडेर फेमस भयो।
है।
अब फेरि केटीहरूलाई चाहिने त्यस्तै हो, पुसी त्यसको पिङ्क
है टाइप्स।
के हो के के के
सबैले त होइन होला, तर हुन्छ नि सबै केटीहरूलाई त होइन, तर त्यो पनि एउटा सेलेक्टेड।
बिचरा यार। अब अरूहरूले बुझाएको छ कि छैन केटीहरूले होइन, सारी लगाएर पनि बनाइदिइरहेछ, उनीहरूलाई भाइब मात्रै चाहिएको छ क्या, लिरिक्स के हानेको छ त्यो बुझेको छैन।
अनि
फेरि लिरिक्स पनि बुझ्नु पऱ्यो नि त, अरूले सुन्दा त त्यहाँ भनिदिन्छ सिधै, मुख छाड्या छाडै छाड्या, मुख नछाडिकन पनि भन्छ गीत, मस्त भन्छ।
त्यही त, त्यही त भन्छ नि, हो नि,
यौँ बुद्ध दाइले कहिले मुख छाडेछ?
हो छैन त्यो त हो है।
के भन्नु अब,
चिल है बुढा है, बुढाले त कहिले पनि छाडेको छैन यार।
मुख छाड्ने भने चाहिँ ठाउँमा छाड्ने हो क्या, ट्र्याकले कस्तो मागिरहेछ क्या, पन्च लाइनले, त्यतिखेर मुख छाड्ने हो क्या, चिल्लो पारामा क्या।
तिम्रो पनि धेरै बिफहरू डिसहरू भइरहेको हुन्छ यताउति परेको छैन अहिले त, मतलबै छैन नि होइन।
परेको थियो, अहिले त छैन अलिकति, अहिले त चल्लो, अहिले त जो बिफ हान आउँछ करियर सकियो भने नि हुन्छ,
एउटा भनाइ छ नि, गु के गर्यो भने झिङ्गा हो कि गनाउँछ टाइप्सको।
गनाउँछ, गु चलायो भने गनाउँछ, गन्दाउँछ।
सिम्पल। त्यही त
त्यही भएर भैँसीपाटीमा को छ सबैलाई थाहा होला,
होइन। पैसी पार्टी बैसी पार्टी न आइज बाई, पैसी पार्टी पैसी पार्टी।
ललितपुरमा आइज भाइ, भैँसीपाडी भैँसीपाडी खोडा खान्छस् भाइ, भैँसीपाडी भैँसीपाडी रुँदै जान्छस् भाइ, भैँसीपाडी भैँसीपाडी को हो तेरो दाइ।
ए ल ओके रुकेन, अब लास्ट ऱ्याप गरौँ होइन, एउटा फ्री स्टाइलहरू हानेर एकछिन 5 मिनट जति ऱ्याप गरौँ है त।
यस सर। हुन्छ हुन्छ, म भर्सै हान्छु।
ल वर्ष आनन्द ल ल।
हाम्रो बढिरहेछ हाइप, उता जा मिल्दैन हाम्रो भाइब, हसल गरिरहेको एभ्री नाइट, बाँचिरहेको छु सोचेको त्यो लाइफ। हाम्रो बढिरहेछ हाइप, उता जा मिल्दैन हाम्रो भाइब, हसल गरिरहेको एभ्री नाइट, बाँचिरहेको छु सोचेको त्यो लाइफ, बाँचिरहेको छु सोचेको त्यो लाइफ। किसिमको छोरो real talk, real vibe, real soul, real call, real lies, real heart, real eyes, never lies, real fight, fear fight, no cap. I don't deal with the clown, keep your alibis. I'm on my grind, got that real shit. छैन नि टाइम दिन, सो हान्छु overseas. ग्याङ फेरि अति लिट, ग्याङ मेरो अति हाम्रो बढिरहेछ हाइप, उता जा मिल्दैन हाम्रो भाइब, हसल गरिरहेको एभ्री नाइट, बाँचिरहेको छु सोचेको त्यो लाइफ।
हाइप हाइप
हाम्रो बढिरहेछ हाइप, उता जा मिल्दैन हाम्रो भाइब, हसल गरिरहेको एभ्री नाइट, बाँचिरहेको छु सोचेको त्यो लाइफ। चाहेको छैन लोन, आफै बनाउँछु empire, mindset millionaire, eyes full of fire, climbing every ladder, never getting tired, dreams in my grip, reaching high and higher. घडी रोलेक्स तर समयको भ्यालु धेरै, आफ्नै सोच आफ्नै रुल्स एभ्रिथिङ मेरै। Grind don't stop, I don't play no games, goal in my goals, fortune in my name. I see the top here, now it's mine to claim. Strong through the pain, I dance in the flame, pull up with the gang, हाम्रो छुट्टै स्ल्याङ। पहिला पहिला आउँथ्यो घर बाहिर निलो भ्यान, हाम्रो ग्याङमा लेभल मिल्दैन त सिधै ब्यान। हाम्रो बढिरहेछ हाइप, रुकेन दाइलाई दे त माइक, ओल्ड स्कुल हाम्रो टाइप, घाँटीमा टल्किन्छ आइस, जति सुके होस् त्यो प्राइस, गल्ती गर्दिनँ म ट्वाइस।
बढिरहेको
भिजन हाम्रो जहिले वाइज, ब्याक सपोर्टमा छ वाइट लाइट, पुल अप छ सरप्राइज, गाना बज्छ वर्ल्ड वाइड, चट्ट फ्लो जान्छ स्पाइस, भन लेपेर के पाइस के सबजना ऊ हाम्रो बढिरहेछ हाइप, ऊ उता जा मिल्दैन हाम्रो vibe, ऊ हसल गरिरहेको एभ्री नाइट, ऊ बाँचिरहेको छु सोचेको त्यो लाइफ, ऊ हाम्रो बढिरहेछ हाइप, उता जा मिल्दैन हाम्रो भाइब, ऊ हसल गरिरहेको एभ्री नाइट, बाँचिरहेको छु सोचेको त्यो लाइफ।
हेपेर के पाइस, हाम्रो बढिरहेछ हाइप, हाम्रो vibe, yeah every night. ऊ ऊ ऊ ऊ
लेभल अप मेरो हुँदैछ नि लेभल अप, खुट्टा तान्नेहरूलाई नो वान लेभल अप, जहिले वर्क हाम्रो हामी हुन्छ अन the top, सबै व्याक तेरो हुनस् कहिले अन्डरडग, दाइ आइसक्यो भाइ अलिक परे बस, लेभल अप मेरो त चाहिँ घरमा कराई बस, हाम्रो प्रोग्रेस देखेर त चाहिँ जल्दैछस्, गली सडकमा त सधैँ लुक्दै बस। I got the everything new, we got the organic view, परेशान करता है क्यू, हामी यो UNIQ, जी छ छेमकु, दाइलाई यहाँ ढोक बरु, धेरै छन् जोकहरू, त्यसै नखोक बाबु, सक्छस् त रोक बाबु, सक्दैन छोड बाबु, अल्लारे पारा हाम्रो त पनि सिक बाबु, कति छ व्याक ऱ्यापर तर मलाई पाल्दैन। लेभल अप मेरो लेभल अप, ऊ हाम्रो बढिरहेछ हाइप, ऊ उता मिल्दैन हाम्रो भाइ, ऊ हसल गरिरहेको एभ्री नाइट, ऊ बाँचिरहेको छु सोचेको त्यो लाइफ।
हाम्रो बढिरहेछ हाइप, ऊ
के रे हाम्रो बढिरहेछ हाई, उता जा मिल्दैन हाम्रो भाइ, हसल गरिरहेको एभ्री नाइट, बाँचिरहेको छु सोचेको त्यो लाइफ।
सही हो म्यान, सही हो।
ऊ हाम्रो बढिरहेछ हाई।
ये म्यान, सही हो।
हाम्रो बढिरहेछ हाई।
वे बबाल। So Ruken, thank you so much for coming in my podcast, होइन? यही इन्ड गरिदिउँ होला, हामीसँग धेरै टाइम पनि छैन, होइन? So okay guys, thank you, that was the end of the episode. अनि त्यसपछि एकदमै रमाइलो कुराकानी भयो आज। एन्ड then या अब लुकिङ फरवर्ड, अझै राम्रो राम्रो कुराहरू, स्टोरिजहरू लिएर म आउनेछु। अनि अहिलेको लागि bye bye everyone, stay tuned, please subscribe Bindaas Podcast. Bindaas.